Hello everyone, so I hope you all are doing good. अनि आज चाहिँ मैले कम्पाइलरको एउटा भिडियो मात्र हालेर अनि बिचमा पज लिएको थिएँ हैन। सो अबबाट कम्पाइलर डिजाइन चाहिँ हामी कन्टिन्यू गर्छौँ। सो च्याप्टर नम्बर 1 मैले पहिला हालिदिइसकेको छु है। सुरुमा च्याप्टर नम्बर 1 हेर अनि बल्ल यसमा, किनभने च्याप्टर नम्बर 1 मा चाहिँ ओभरभ्यू छ कि सबै कुराको, हामी पछि के पढ्न जाँदैछौँ सबै कुराको ओभरभ्यू भएको हुनाले चाहिँ त्यो चाहिँ हेर है त। त्यो नहेरे अलि बुझ्न गाह्रो हुनसक्छ, म धेरै कुरा बारम्बार भन्दिनँ कि। र अर्को कुरा, यो च्याप्टर नम्बर 2 जुन छ एकदमै लामो छ र आज मैले जुन भिडियो बनाएको छु त्यो चाहिँ एउटा पार्ट हो च्याप्टर नम्बर 2 को। लेक्सिकल एनालाइजरसँग रिलेटेड जति पनि कुराहरू छ त्यो सबै कुराहरू चाहिँ आजको भिडियोमा हुन्छ। नेक्स्ट भिडियोमा अर्को पार्ट चाहिँ म हाल्छु यसपछिको हैन। र यहाँनिर चाहिँ टिओसीको कन्सेप्टहरू एकदमै काम लाग्छ कि डिएफए, एनएफए, फाइनाइट अटोमेटासँग रिलेटेड कुराहरू, रेगुलर एक्सप्रेसनको कुराहरू, अहिलेसम्म चाहिँ यति कुराहरू चाहिँ तिमीहरूलाई चाहिन्छ अलिअलि। सो त्यो चाहिने भएको हुनाले त्यसको रिभिजन पनि तिमीहरूले गर्नुपर्ने हुन्छ। म अलिअलि सर्ट टाइपको रिभिजन चाहिँ म तिमीहरूलाई गराइदिन्छु यो भिडियोमा है, ठिक्क टाइपको, धेरै म डिटेलमा जान्न। डिटेलमै तिमीहरूलाई जान्न मन छ भने चाहिँ you guys can go to my other videos हैन। म तल टिओसीको प्लेलिस्ट हालिदिन्छु, त्यहाँ गएर टक्क लाएर त्यो त्यो टपिकको भिडियो चाहिँ त्यहाँ डिटेलमा हेर्न सक्छौ तिमीहरूले। अलिअलि बेसिक कुराहरू म बुझाइदिन्छु यहाँनिर चाहिने जति, र हामीले पढ्नुपर्ने कुराहरू पनि म ठिक्क तरिकाले भनिदिन्छु। र नोटहरू चाहियो भने चाहिँ you can DM me on Instagram as always. So let's start this video है त। ओके, सो भिडियोलाई हामी सुरु गरौँ है त। सो मैले भने अघि नै कि यो वाला टपिक चाहिँ म आज पढाउँछु भनेर। ओके, सो अब अरू टपिकहरू पनि छ यहाँनिर हेर्न सक्छौ तिमीहरूले। मैले अलिअलि पास्ट क्वेसन पनि राखिदिएको छु, you can C. यो चाहिँ हामी पछि पढ्छौँ, आजलाई चाहिँ हामी यही नै हेर्छौँ है त। ल, सो हामी एकदम बेसिकबाट जाउँ है। मैले अघि भने जस्तै अगाडिको भिडियो चाहिँ हेरेर आऊ तिमीहरू है, बल्ल थाहा हुन्छ लेक्सिकल एनालाइसिस भने एक्चुअलीमा के हो, कहाँनिर कुन चाहिँ पोइन्टमा चाहिँ त्यो हुन्छ र किन कम्पाइलर भन्ने टपिकमा हामी पढिरहेको छौँ, त्यो थाहा पाउन चाहिँ अगाडिको भिडियो हेर कि। जस लेक्सिकल एनालाइसिस भनेको हाम्रो कम्पाइलरले काम के गर्छ त भन्ने कुरा हामी सबैलाई थाहा नै छ, राइट। कम्पाइलरको बेसिक काम भनेको कुनै हाम्रो हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ। लो लेभल ल्याङ्ग्वेजलाई कम्प्युटरले बुझ्छ बल्ल र कम्प्युटरले हामीले भनेको कुरा एक्जिक्युट गर्छ। यसरी यो कन्भर्ट गर्दाखेरि there are different phases के। जस्तै मैले सीमा कुनै प्रोग्राम लेखेँ भने त्यसलाई अब लो लेभल ल्याङ्ग्वेज अथवा बाइनरीमा कन्भर्ट गर्दाखेरि बिचमा टन्नै स्टेपहरू आउँछ। त्यो मध्येको सबैभन्दा फर्स्ट फेज भनेको लेक्सिकल एनालाइसिस हो है। लेक्सिकल एनालाइसिसले के गर्छ भने सोर्स कोडलाई लिन्छ, हामीले लेखेको कोडलाई लिन्छ। Let suppose मैले यो कोड लेखेँ अरे, int sum a plus b भनेर लेखेँ अरे। अब यो कोडलाई यसले कन्भर्ट गरिदिन्छ टोकनमा। केमा कन्भर्ट गरिदिन्छ? टोकनमा। र त्यो टोकन कस्तो हुन्छ? सिक्वेन्समा हुन्छ, एकपछि अर्को गरेर हुन्छ है। सबैभन्दा सुरुमा इन्ट हुन्छ, सम हुन्छ, त्यसपछि इक्वल टु हुन्छ, ए हुन्छ, प्लस हुन्छ, बी हुन्छ र सेमिकोलन हुन्छ। सो टोकन भनेको के हो त? टुक्रा हो कि बेसिकली, टुक्रा, सानो टुक्रा जसको मिनिङ छ है। जस्तै यो आइएनटी भने एउटा यस्तो टुक्रा हो, यसको आफ्नै मिनिङ छ। बेसिकली यो एउटा हाम्रो किवर्ड हो है। एसयुएम भन्नेको आफ्नै मिनिङ छ, यो एउटा भेरिएबल जस्तो। इक्वल टुको आफ्नै मिनिङ छ, ओके, यो एउटा टोकन हो। ए को आफ्नै मिनिङ छ, यो एउटा टोकन हो। प्लसको आफ्नै मिनिङ छ, यो एउटा टोकन हो। बीको आफ्नै मिनिङ छ, यो एउटा टोकन हो। सेमिकोलोनको आफ्नै मिनिङ छ, यो एउटा टोकन हो है। सो टोकन हुनलाई त्यसको मिनिङ हुनपर्छ र कुनै पनि ल्याङ्ग्वेजमा त्यसको प्रेजेन्स हुनपर्छ। यदि मैले यहाँनिर इन्टको ठाउँमा झुक्किएर अथवा मिस्टेकनली अथवा जानी जानी int r sum a plus b लेखिदिएको भए, इन्ट are त कहाँ छ र, छैन नि, there is nothing such as int r. So के गरिदिन्छ त्यसले भन्दाखेरि हामीलाई एरर फालिदिन्छ। त्यो किन एरर फालिदिन्छ त भन्दाखेरि यसको मिनिङ छैन। सो टोकन भनेको यस्तो सानो कुरा हो जसको मिनिङ छ, ओके। र यसरी टुक्राउँदाखेरि त्यही भएर लेक्सिकल एनालाइसिसले सपोज एउटा मेसिन छ अरे कि बेसिकली यसले चाहिँ नि सोर्स कोड लिन्छ अरे र टोकनलाई बाहिर निकाल्छ अरे। अब बिचमा त हुने कुरालाई लेक्सिकल एनालाइसिस भनिन्छ। यो गर्ने जुन काम छ त्यसलाई जुन पार्टले गर्छ भनौँ न, त्यसलाई लेक्सिकल एनालाइजर भनेर भनिदिउँ। त्यसलाई स्क्यानर पनि भन्छ, बेसिकली स्क्यानर पनि भन्छ, ओके। यसरी अब टोकनमा यसले टुक्राइदिन्छ, ओके। ल, र यो टुक्राइसकेपछि अब टोकन फर्दर गएर अब नेक्स्ट हाम्रो सिन्ट्याक्टिक एनालाइसिस भन्ने नेक्स्ट फेज छ, त्यो फेजमा हाम्रो टोकन जान्छ, ओके। त्यो हामीले पछि पढ्छौँ। जस अहिलेलाई यति बुझ्न हामी टोकनमा टुक्रिन्छ भनेर बुझौँ है। र अब जस्तै लेक्जिम र टोकनको बारेमा पनि हामी हेरौँ है त। सो लेक्जिम भनेको बेसिकली के हो भने कोडमै एक्चुअलीमा जुन वर्डहरू युज भएको छ त्यो लेक्जिम हो।
टोकन भनेको यिनीहरूको क्याटेगोरी हो है। जस्तै इन्ट भनेर हाम्रो कोडमै युज भएको छ, यो लेक्जिम हो। इन्ट भनेको खासमा के हो? किवर्ड हो नि एउटा है। सो किवर्ड चाहिँ हाम्रो टोकन हो। ओके, किवर्ड टोकन, त्यसको लेक्जिम हाम्रो कोडमा इन्ट हो। त्यसै गरी सम हेर त, सम एउटा भेरिएबल हो। भेरिएबललाई हामीले आइडेन्टिफायर भनेर भनिन्छ यहाँनिर। ओके, सो आइडेन्टिफायर हो बेसिकली। सो लेक्जिम हाम्रो सम भयो, एक्चुअलीमा युज भएको सम हो। हुनलाई यो कस्तो खाले टोकन हो? आइडेन्टिफायरवाला टोकन हो। त्यसै गरी टोकनको अब डिफ्रेन्ट हाम्रो टाइपहरू छ, क्याटेगोरीहरू छ, you can C है। जस्तै किवर्ड हुन्छ, किवर्ड भनेको हाम्रो if, while, int, जुन जुन वर्डहरू पहिलेबाट रिजर्भ छ कुनै पनि ल्याङ्ग्वेजमा, these are known as keyword. Okay, यिनीहरूको आफ्नै मिनिङ छ। अर्को हुन्छ आइडेन्टिफायर। आइडेन्टिफायर भनेको हामीले दिएको नाम, फङ्सनलाई नाम दिन्छ हामीले, भेरिएबललाई नाम दिन्छ एबिसी होइन, त्यो सबै आइडेन्टिफायरहरू हो। अर्को हुन्छ कन्सट्यान्ट। जस्तै मैले 10 लेखेँ, 20 लेखेँ, त्यो भ्यालु त चेन्ज हुने होइन नि त, तिनीहरूलाई हामीले भनिन्छ कन्सट्यान्ट। अथवा हामीले प्रिन्ट भनेर भित्रपट्टि जे प्रिन्टको भित्र लेख्छौँ त्यो पनि एउटा कन्सट्यान्टै हो। मैले हेलो भनेर लेखेँ, HELLO hello भनेर लेखेँ भने यो एउटा के हो त? कन्सट्यान्ट है। अर्को हुन्छ operator, plus, minus, star, divide जति पनि छ, इक्वल टु, सबै के हो? अपरेटरहरू हो। अर्को हुन्छ पङ्क्चुएटर। यो बाहेकको अरू जति पनि छ, जस्तै ब्राकेट है, अर्को खाले ब्राकेट, ओके, कमा, अनि यो हाम्रो के भन्छ यसलाई सेमिकोलोन, यो जति पनि हाम्रो युज हुन्छ तिनीहरूलाई हामीले यो सिम्बलहरूलाई पङ्क्चुएटर या सेपरेटर भनेर भनिन्छ। यो सबै टोकन हो है। र हामीले कोड अब लेखियो, कोडमा लेखेको सबै कुरा टोकन हुँदैन कि, कतिपय कुरा यस्तो हुन्छ जसको मिनिङ हुँदैन त्यो कोडमा, लाइक कोडलाई राम्रो देखाउनको लागि या कोडलाई काइन्ड अफ मिनिङफुल बनाउनलाई हामीले लेखिन्छ लेख्दाखेरि, तर एक्चुअलीमा कम्पाइलरले त्यसलाई कम्पाइलै गर्दैन। जस्तै कमेन्ट हामीले लेखिन्छ, तर कमेन्ट कम्पाइलरलाई किन चाहियो कि कमेन्ट चाहिँदैन नि, comment is not part of program, त्यसलाई त्यसले कम्पाइल गर्नु पर्दैन। सो कमेन्ट भयो, यो नन टोकन हो, यसलाई इग्नोर गरिदिन्छ लेक्सिकल एनालाइसिसमा, टोकनमा टुक्राउनु पर्दैन because यसको मिनिङ छैन। अर्को हुन्छ व्हाइट स्पेस। अब जति पनि हामीले 15वटा बिचमा लाइन छोडेर लेखे पनि, एउटा लाइन छोडे पनि एउटै नै हुन्छ कि कोडको आउटपुट होइन। सो त्यो बिचको व्हाइट स्पेस, त्यहाँपछि यो सेपरेट गरेको न्यू लाइनहरू, यो जति पनि कुराहरू छ यसलाई बेसिकली के गरिदिन्छ त भन्दाखेरि नन टोकनले त्यो सबै कुरालाई फालिदिन्छ है। ल, सो टोकन भनेर बुझ्यो। ओके, एक्चुअलीमा प्रोग्राममा युज भएकोलाई लेक्जिम भनिन्छ, टोकन भनेको त्यो लेक्जिमको क्लास या क्याटेगोरी हो। अब लेक्सिकल एनालिसिसको काम त हामीले बुझ्यो है, त्यसलाई स्क्यानर भन्छ भनेर पनि हामीले बुझ्यो। अब यसको रोल चाहिँ एक्चुअलीमा के के हो त अरू, जस्तै यो टुक्राउँछ भनेर त बुझ्यो, अरू पनि डिफ्रेन्ट रोलहरू यसको हुनसक्छ, के के हो त यसलाई हेरौँ है त। र यो इक्जाममा पनि सोधिरहेको हुन्छ, त्यही भएर यसलाई अलि डिटेलमा तिमीहरूले हेर्न सक्छौ। सो हाम्रो पहिलो हेरौँ त, अब जस्तै कमेन्ट, न्यू लाइन, ट्याब, त्यो कुराहरूलाई यसले रिमुभ गरिदिन्छ, त्यो कुराहरू हाम्रो कोडमा चाहिँदैन। ओके, अर्को कुरा यसले लेक्जिमहरू रिकगनाइज गर्छ र टोकनलाई प्रड्युस गर्ने काम गर्छ, यो पनि यसको रोल भयो। अर्को कुरा यसले पार्सरसँग कम्युनिकेट गर्छ। यसपछि जुन नेक्स्ट स्टेप आउँछ यो के हो, यो स्क्यानर हो, लेक्सिकल एनालाइजर हो। नेक्स्ट स्टेप जुन आउँछ त्यसमा हाम्रो पार्सर युज हुन्छ, जसले पार्स ट्री बनाउँछ, योसँग यसले कम्युनिकेट गर्ने काम गर्छ, यसले आफूले बनाएको टोकनलाई यता पठाउने काम गर्छ, जसले गर्दा हाम्रो नेक्स्ट स्टेपमा यसले हेल्प गर्छ। इरर पनि यसले डिटेक्ट गरिदिन्छ। ओके, यसले सुरुमै इरर डिटेक्ट गर्न सक्छ। जस्तै let's suppose identifier जुन छ, भेरिएबल जुन छ, भेरिएबल हामीले जस्तो पाए त्यस्तै लेख्न मिल्दैन कि भेरिएबल लेख्दाखेरि जहिले पनि एदेखि जेडसम्मबाटै स्टार्ट गर्नुपर्छ। जस्तै A1 भनेर लेख्न पाइन्छ, यो भेरिएबल हो, आइडेन्टिफायर हो। जस्तै 1A लेख्यो भने यो आइडेन्टिफायर होइन, सो यो एरर भयो नि कोडमा। जस्तै मैले अघि इन्ट are लेखेको थिएँ, यो पनि एरर भयो नि, यो पनि टोकन होइन। सो यसरी यो जुन नन टोकनहरू छ अथवा जुन एक्चुअलीमा हाम्रो मिल्दैन त्यहाँनिर एक्सप्रेसनसँग प्याटर्न मिलेन भने यसले एररलाई पनि सुरुमै डिटेक्ट गर्ने काम गर्छ है। जस्तै आइडेन्टिफायरमा इन्भ्यालिड सिम्बलहरू छ केही भने यस्तो एरर डिटेक्सन पनि यसले गर्ने भयो है, टोकन बनाउँदाखेरि यसले चेक गर्छ। र अर्को कुरा सिम्बल टेबल म्यानेजमेन्ट पनि गर्छ। भन्नुको मतलब चाहिँ नि हाम्रो एउटा सिम्बल टेबल भन्ने कन्सेप्ट छ है, यो एभ्री हाम्रो स्टेपमा युज हुन्छ। कम्पाइलरले जति पनि वर्किङहरू गर्छ डिफ्रेन्ट स्टेपमा गर्छ, त्यो एभ्री स्टेपमा हाम्रो सिम्बल टेबल र एरर एनालाइसिस सरी एरर डिटेक्सन भन्ने दुईवटा कुरा चाहिँ एभ्री स्टेपमा हुन्छ त्यहाँनिर है। र एरर ह्यान्डलर भन्छ, सरी मैले अरू नै भने एरर ह्यान्डलर र सिम्बल टेबल एभ्री स्टेपमा हुन्छ। सिम्बल टेबलमा चाहिँ बेसिकली हाम्रो जति पनि आइडेन्टिफायरहरू छ त्यो कहाँनिर छ, त्यसको टाइप के हो, त्यो कुराहरू चाहिँ अब हाम्रो सिम्बल टेबलमा हुन्छ, सो that easily retrieve होस् त्यसको भ्यालु कुनै पनि पोइन्ट अफ टाइममा भनेर। र यो सिम्बल टेबललाई पनि यसले म्यानेज गर्ने काम गर्छ। अब जसरी टोकन बनाउँछ, टोकन बनाउँदा यसले सिम्बल टेबललाई चाहिँ इन्टर गर्ने काम गर्छ। ओके, यहाँनिर चाहिँ ए भन्ने भेटियो है भनेर यसले एलाई यहाँ इन्टर गरिदिन्छ, बीलाई इन्टर गरिदिन्छ, यिनीहरूको टाइप लेखिदिन्छ, भ्यालु लेखिदिन्छ, यिनीहरूको स्कोप लेखिदिन्छ, यिनीहरूको चाहिँ नि मेमोरी एड्रेस लेखिदिन्छ है, एन्ड सो अन। र अर्को कुरा यसले के गरिदिन्छ त इफिसियन्सी हुन्छ। यो जहाँ जुनसुकै कुरामा पनि इफिसियन्सी लेख्दै मिल्छ कि है। बेसिकली यसले इफिसियन्ट कम्पाइलेसनमा हेल्प गर्छ भनेर लेखिदिने हो। सो यो बेसिक रोलहरू थियो है त। ल, अब हामी हेरौँ स्पेसिफिकेसन अफ टोकन है। अब हेर है, जस्तै टोकन भनेको बेसिक बिल्डिङ ब्लक हो, हामी सबैलाई थाहा छ है। सो टोकन टोकन मिलेर नै एउटा प्रोग्राम बन्ने हो र हरेक टोकन जुन छ है, त्यो टोकनको हामीले यदि त्यसलाई बाँड्ने हो भने टोकनको मेनली तिनवटा कुरा हुन्छ कि। एउटा कुरा त जस्तै मैले अघि भने नि, आइडेन्टिफायर हुँदाखेरि कुनै पनि नम्बरले स्टार्ट भएको हुँदैन, जहिले पनि हाम्रो स्टार्ट हुँदाखेरि चाहिँ हाम्रो लेटर नै हुनुपर्छ अथवा हाम्रो अल्फाबेटै हुनुपर्छ भनेर मैले भने। यो एउटा के हो त प्याटर्न हो है, जसलाई हामीले रेगुलर एक्सप्रेसनले देखाइन्छ। ओके, केले देखाइन्छ? रेगुलर एक्सप्रेसनले। यो टिओसीको कन्सेप्ट हो, अहिले एकछिनमा म अलिअलि तिमीहरूलाई बुझाइन्छु। यस प्याटर्न हुन्छ एउटा, र त्यो प्याटर्नमा पऱ्यो भने त्यो सर्टेन उमा पऱ्यो भन्ने हामीले बुझिन्छ कि। जस्तै यहाँनिर हेर त एउटा कोडलाई लिएर मैले इक्जाम्पल लिएको छु। जस्तै यहाँ int total equal to 25 plus count लेखेको छु यहाँनिर। अब हेर त प्याटर्न यदि हामीले इन्ट भनेर देख्यौँ, कहीँनिर आइएनटी लेखाएको छ भने अब त्यो किवर्ड हो भनेर हामीले थाहा पाइहाल्यौँ। सो लेक्सिम पनि इन्टै भयो है। अब हेर, आइडेन्टिफायर हुनको लागि के हुनु पर्यो? स्टार्ट हुँदाखेरि जहिले पनि एदेखि जेडकै बिचमा स्टार्ट हुनु पर्यो, त्यसपछि जे आउनु नि पायो, त्यसपछि एदेखि जेड आउनु पनि पायो, एदेखि जेड आउनु पनि पायो, जिरोदेखि 9 आउनु पनि पायो र जति पटक पनि आउनु पायो। यो स्टार्ट देख्दा बित्तिकै तिमीहरूले यसलाई के बुझ्ने त भन्दाखेरि 0 पटक आउन पनि पायो, जिरोभन्दा माथि जति पटक रिपिट हुनु पनि पायो भन्ने बुझ्ने है। ओके, यहाँ प्लस छ भने एटलिस्ट एकचोटि चाहिँ आउनै पर्ने हुन्छ र त्यसपछि 2 3 4 5 जति पटक पनि आउँदा केही हुँदैन। यहाँ 0 देख्दा बित्तिकै चाहिँ के बुझ्ने त तिमीहरूले भन्दाखेरि, सरी यहाँ स्टार देख्दा बित्तिकै के बुझ्ने त भन्दाखेरि 0 पटक आए पनि केही हुँदैन भनेर बुझ्ने। सो बेसिकली यो एउटा प्याटर्न हो हाम्रो आइडेन्टिफायरको। यो भेट्यो, यो प्याटर्न भेट्यो भने त्यो आइडेन्टिफायर भन्ने बुझ्यो। टोटलमा ठ्याक्कै त्यही प्याटर्न छ है। सुरुमा डी आयो एदेखि जेडको बिचमा र ओटिएल भन्ने यो एदेखि जेडको बिचमै छ र यो चारचोटि रिपिट भयो, जति पटक पनि रिपिट हुन पायो पछाडि है। ल, अब इक्वल टु आयो भने असाइनमेन्ट अपरेटर भनेर बुझ्यो, यो प्याटर्न भयो इक्वल टु है। त्यसपछि यो यसरी आयो भने नम्बर भन्ने बुझ्यो, एटलिस्ट एउटा हुनुपर्छ, त्यही भएर यहाँ प्लस छ हेर त, एटलिस्ट एउटा हुनु पऱ्यो, केही छैन भने त के को नम्बर है। अब प्लस आयो भने प्लस अपरेटर भन्ने बुझ्नु पऱ्यो। यस्तै आइडेन्टिफायरको सेम हाम्रो प्याटर्न भयो, यो काउन्ट भन्ने यहाँनिर आइडेन्टिफायर भन्यो, यसरी आयो भने यो सेमिकोलन भन्ने भयो है। सो यसरी यदि हेऱ्यौँ भने टोकनको मेनली तिनवटा कुरा हुन्छ, एउटा प्याटर्न हुन्छ, एउटा त्यसको क्याटेगोरी हुन्छ टोकनको नाम, र एक्चुलीमा कोडमा त्यो सर्टेन टोकनको क्याटेगोरीमा के कुरा युज भएको छ त नि त्यो चाहिँ हाम्रो हुन्छ, त्यसलाई भनिन्छ लेक्सिम। ओके, ल, सो टोकन नेम भयो, ओके, प्याटर्न भयो, ओके, यसलाई रेगुलर एक्सप्रेसनले चलाउँछ। यो जति पनि छ यो सबै कुराहरू रेगुलर एक्सप्रेसन हो है। यसलाई अब डिफ्रेन्ट तरिकाले पनि लेख्न मिल्छ, जसरी पनि लेख्न मिल्छ यो रेगुलर एक्सप्रेसनलाई। र अर्को कुरा लेक्सिम भयो, एक्चुअल चाहिँ के युज भएको छ त नि कोडमा, त्यो चाहिँ हाम्रो के भयो त लेक्सिम भयो है। अब हामी कुरा गरौँ रेगुलर एक्सप्रेसन है। सो बेसिकली म अलिअलि बुझाइन्छु है त, अब पछाडि पनि हाम्रो रेगुलर एक्सप्रेसन भन्ने टपिक छ। रेगुलर एक्सप्रेसन भनेको एउटा नोटेसन हो कि एउटा कुनै पनि स्ट्रिङको प्याटर्नलाई देखाउनको लागि हामीले युज गर्ने एउटा नोटेसनलाई रेगुलर एक्सप्रेसन भनेर भनिन्छ। एउटा अल्जेब्रा जस्तै हो, जस्तै यसरी हामीले लेखिन्छ युजल्ली। यसलाई लेख्दाखेरि ए टु जेड भन्यो भने एदेखि जेडसम्म जति पनि आयो, कुनै पनि एउटा आयो भने त्यो योसँग मिल्यो। ओके, यो एउटा रेगुलर एक्सप्रेसन हो। यदि यहाँ हामीले स्टार हालिदियो भने त्यसलाई भन्छ हाम्रो क्लिन क्लोजर भनेर भन्छ, यसलाई KLEAN clean closure भनेर भन्छ। यसको मिनिङ चाहिँ यो 0 पटक पनि रिपिट हुन पायो, जति पटक पनि रिपिट हुन पायो यो बिचको वर्ड। जस्तै मैले AASHISH लेखेँ भने यो प्याटर्न मिल्छ यहाँनिर, किनभने स्मल लेटर चाहिँ एउटा कुरा त। अब यहाँ जति पटक पनि रिपिट हुन पायो नि त एदेखि जेडको त है। यहाँ 7चोटि रिपिट भएको छ, भइहाल्यो, केही भएन। जस्तै यहाँनिर केही पनि लेखेन मैले, फाइ छ, केही पनि लेखेन भने पनि यो पनि मिल्यो है। जसरी यो एउटा मैले इक्जाम्पल दिएँ, रेगुलर एक्सप्रेसन भनेको बेसिकली फर्मल नोटेसन हो भनेर बुझ्न पऱ्यो तिमीहरूले है। र रेगुलर एक्सप्रेसनमा बेसिकली दुईवटा कुरा हुन्छ, एउटा हुन्छ अपरेटर, ओके, जस्तै युनियन हुन्छ, यो जति पनि कुराहरू छ म अहिले एकछिनमा बुझाइन्छु तिमीहरूलाई, र बेसिक सिम्बलहरू हुन्छ है।
यो म अहिले नै बुझाइदिन्छु तिमीहरूलाई। अहिले एकछिनमा यो टिओसीको हामीले एक दुईवटा कन्सेप्टहरू पढ्दाखेरि म त्यहीँनिर बुझाइदिन्छु तिमीहरूलाई। डिएफए एनएफएहरू पढाएर म तिमीहरूलाई बुझाइदिन्छु है। जस्तै अर्को एउटा टपिक छ यहाँ रिकग्निसन अफ टोकन भन्ने। टोकनलाई कसरी हामीले रिकग्नाइज गर्न मिल्छ भनेर भने हो। टोकन भनेको थाहा छ हामीलाई, राइट? सो स्मलेस्ट हामीले भ्यालिड युनिटलाई टोकन भनिन्छ। त्यसलाई हामीले सोर्स कोडबाट निकाल्नु र त्यसलाई आइडेन्टिफाई गरेर ओके यो टोकन चाहिँ यो क्याटेगोरीको हो भनेर आइडेन्टिफाई गर्नु नै हाम्रो रिकग्निसन अफ टोकन हो है। इनपुट स्ट्रिम स्क्यान हुन्छ, ओके, त्यहाँबाट निक्लेको सब स्ट्रिङ हाम्रो प्याटर्नसँग म्याच हुन्छ, म्याच भएपछि हाम्रो टोकन निक्लिन्छ। ओके, सो त्यही नै हो बेसिक हाम्रो आइडिया यहाँनिर। सो इनपुटलाई क्यारेक्टर बाई क्यारेक्टर पढ्न पऱ्यो, रेगुलर एक्सप्रेसनको प्याटर्नसँग म्याच गराउनु पऱ्यो। यदि म्याच भएको छ भने चाहिँ हाम्रो के भयो त भन्दाखेरि त्यो टोकन हाम्रो रिकग्नाइज भयो है। सो यहाँनिर इक्जाम्पल पनि दिएको छ, तिमीहरू हेर्न सक्छौ। ओके, सो अब हामी हाम्रो नेक्स्ट टपिक चाहिँ पढौँ है त, जुन छ इनपुट बफरिङ। यसलाई हल्का राम्रोसँग हामीले बुझ्नुपर्छ है, बुझ्न अलिक गाह्रो पनि हुनसक्छ। जस्तै हेर है, अब सबैलाई थाहा भएको कुरा चाहिँ के हो भने बफर भन्ने वर्ड त हामीले धेरैपटक सुन्ने नि है। बफर भनेको एउटा मेमोरी हो, एउटा स्पेस हो जहाँनिर केही छोटो समयको लागि कुनै कुरालाई हामीले स्टोर गरिन्छ होइन, सर्ट अमाउन्ट अफ टाइमको लागि टेम्पोररीली। अनि अब हेर सोर्स प्रोग्राम अब हामीले दिन्छौँ कम्पाइलरलाई। ओके, अब सुरुमा आउँछ लेक्सिकल एनालाइसिसवाला पेज है। अब यहाँनिर यो सोर्स कोड जुन छ नि यो हुन्छ हाम्रो सेकेन्डरी मेमोरीमा है। सेकेन्डरी मेमोरीमा भएको हुनाले यसलाई अब रिड गर्न चाहिँ एउटा डिफिकल्टी हुन्छ कि हाम्रो लेक्सिकल एनालाइजरलाई। त्यही भएर हाम्रो के हुन्छ त भन्दाखेरि हामीलाई एक किसिमको बफरको निड हुन्छ, एउटा कुरा त्यो भयो। अर्को कुरा बफरको निड कहाँनिर हुन्छ भने कहिलेकाहीँ हाम्रो ट्रु प्याटर्न डिस्टिङ्ग्विस हुँदैन कि, जस्तै पढ्दा पढ्दा आधामै ओके प्याटर्न चाहिँ यो रहेछ भनेर यसले गरिदिन्छ, तर खासमा अगाडिसम्मै हुन्छ कि हाम्रो कुनै पनि टोकन। जस्तै हेर है, जस्तै यसरी डबल इक्वल टु मैले लाउन लाएँ भने let suppose हाम्रो यसरी लेफ्ट टु राइट रिड हुन्छ नि त हाम्रो उता होइन। सब रिड भयो, रिड हुँदा बित्तिकै ट्याक्कै यहाँनिर आयो, ओके ल इक्वल टूसँग म्याच भयो है भन्यो, अनि यसलाई इक्वल टु भनेर देखाइदियो, यसलाई छुट्टै इक्वल टु भनेर देखाइदियो भने यो त मिलेन, किनभने यो खासमा एउटै दुइटै एउटै हो नि त खासमा इक्वल टु भन्ने त यो त हाम्रो कम्पेरिजनवाला अपरेटर हामीले युज गरेर हामी यहाँनिर होइन, डबल इक्वल टु एबीसँग इक्वल छ कि छैन भनेर यसरी देखाउनलाई यो दुइटा खासमा एउटै हो, तर यहाँ एउटा एउटा मात्र हाम्रो रिकगनाइज भयो अरे, खासमा एउटा एउटा ट्रु प्याटर्न होइन है। सो यसको लागि के हुन्छ भने पछाडिसम्म नै हामीले नेक्स्ट क्यारेक्टर पनि कन्सिडर गरेर अगाडि बढ्नुपर्छ क्या हामीले है। जुन कुरा नहुन सक्छ त्यस्तो कुरामा पनि हामीलाई बफर चाहिन्छ यहाँनिर है। सो यहाँ त्यही लेखेको छ, नेक्स्ट क्यारेक्टर यदि कन्सिडर गरिएन भने यसलाई इक्वल टु मात्र गरेर पढिन्छ, जुन हाम्रो रङ हुन्छ है। सो केही भएर कहिलेकाहीँ हामीले अगाडिसम्मको पनि हेर्नुपर्ने हुन्छ कुनै कुनै टोकनमा। त्यही भएर अब हाम्रो बफर पनि युज हुन्छ यहाँनिर। ओके, इनपुट बफरिङ त्यहाँबाट हाम्रो कन्सेप्ट आयो। र अर्को कुरा के पनि युज हुन्छ त भन्दाखेरि हाम्रो दुई किसिमको पोइन्टर पनि युज हुन्छ। एउटा पोइन्टर हुन्छ लेक्जिम बिगिन, अर्को पोइन्टर हुन्छ lexeme sorry forward pointer. Okay, ल जस्तै इक्जाम्पल हेरौँ यहाँ ई इक्वल टु एमसी अनि यहाँ डबल स्टार अनि 2 छ। ओके, सो यहाँनिर तिमीहरूले हेऱ्यौ भने अब let suppose यो सबै हाम्रो यसरी स्टोर भएको छ अरे है बफरमा। So E equal to M star C double star छ, राइट, डबल स्टार अनि 2। र यसरी एन्ड भइसकेपछि जहिले पनि हरेक लाइन एन्ड भएपछि यहाँ एउटा इओएफ इन्ड अफ फाइल जस्तो एउटा बस्छ। यहाँनिर पोइन्टर आयो भने ओके यो चाहिँ सकियो, अब नेक्स्टमा जाने भनेर हाम्रो पोइन्टरले थाहा पाउँछ। ओके, सो लास्टमा जहिले पनि इओएफ भन्ने हुन्छ है। ओके, सो हाम्रो दुई किसिमको पोइन्टर हुन्छ, एउटा हुन्छ लेक्जिम बिगिन है। अब करेन्ट लेक्जिमको जहिले पनि फर्स्टमा आउँछ, अहिलेको लागि यो फर्स्टमै छ लेक्जिम बिगिन, एलबी लेख्थेँ मैले। अर्को हुन्छ फरवर्ड पोइन्टर, यो चाहिँ क्यारेक्टर बाई क्यारेक्टर अगाडि मुभ गर्छ। ओके, सो सुरुमा चाहिँ अगाडि नै हुने भयो फरवर्ड पोइन्टर पनि। अब हेरे लेक्जिम बिगिन यहाँनिर छ, फरवर्ड पोइन्टर जान्छ अगाडि। ओके, ई पढ्यो अहिले, ओके ठिक छ। अब ई हाम्रो यहाँ स्टोर भयो, अब यहाँ जान्छ यो फरवर्ड पोइन्टर, यहाँ आउँछ इक्वल टु। ई र इक्वल टु दुइटा फरक फरक हो भन्ने यसलाई थाहा भइसक्यो। ओके, किनभने ई अगाडि नै छ, यो पोइन्टरले हेरिरहेको छ यसलाई, फरवर्ड पोइन्टरले इक्वल टु थाहा पायो भनेपछि ई छुट्टै रहेछ भन्ने थाहा हुन्छ र ई एउटा टोकन भनेर यसलाई ईलाई यसले छुट्टै टोकन पारिदिन्छ। ओके, पारिसकेपछि अब ईलाई हेर्नु पर्ने, ई हाम्रो सकियो। अब हाम्रो करेन्ट टोकन यति भयो है। अब आउँछ हाम्रो यो जुन हाम्रो बिगिन छ, बिगिन यहाँनिर आयो र फरवर्ड पनि हाम्रो यहाँनिर छ, सब फरवर्ड अब फेरि अगाडि जान्छ। ओके, अगाडि आइसकेपछि इक्वल टु पछि यम छ भनेपछि इक्वल टु र यम भन्ने त सँगै त हुनै सक्दैन, त्यही भएर इक्वल टु छुट्टै रहेछ भन्ने थाहा भयो। इक्वल टु एउटा टोकन भनेर रिड भयो। ओके, सो यो पनि रिड भइसक्यो। सो यो अगाडि आउने भयो अब हाम्रो लेक्जिम बिगिन। यसै गरेर लगातार रिड हुन्छ। र let suppose यहाँनिर चाहिँ नि हाम्रो डबल इक्वल टु थियो भने एउटा एउटा पोइन्टरले रिड गर्दा त यसलाई छुट्टै इक्वल टु, यसलाई छुट्टै इक्वल टु गरिदिन्थ्यो। तर यहाँनिर अब हाम्रो फाइदा के भयो भने let suppose lexeme begin यहाँ छ भने यो जुन हाम्रो फरवर्ड पोइन्टर छ पढ्दै पढ्दै अगाडिसम्म पुग्न सक्छ कि। सो यसले इक्वल टु यहाँ इन्टर गर्यो। ओके, त्यसपछि पनि नेक्स्टमा पनि इक्वल टु रहेछ। ओके, यो चाहिँ डबल इक्वल टु रहेछ है भन्ने थाहा हुन्छ नि त यहाँनिर त फरवर्ड पोइन्टर जुन हाम्रो छ है, यसले अगाडितिर पढ्ने भएको हुनाले हामीलाई त थाहा हुन्छ डबल इक्वल टु भनेर है। सो ओके, अब यहाँभन्दा अगाडि पनि जान्छ, अरू पनि केही छ कि भनेर ट्रिपल हो कि भनेर यो अगाडि पनि जान्छ। अगाडि स्टार आउँदा बित्तिकै ओके यो चाहिँ डबलै रहेछ भन्ने हुन्छ र यसले डबललाई इन्टर गरिदिन्छ। सो दुईवटा पोइन्टर भएको त्यो फाइदा हो है। ल, यसरी हाम्रो रिड हुन्छ भनेर बुझ्नु पऱ्यो। लेक्जिम बिगिन र फरवर्ड पोइन्टर दुईवटा किसिमको हाम्रो पोइन्टर हुन्छ। ओके, लेक्जिम बिगिनले करेन्ट अहिलेको लेक्जिमको फर्स्ट लेटरमा त्यसले पोइन्ट गरेको हुन्छ भने त्यो फर्स्टबाट एक एक स्टेप गर्दै गर्दै जहाँसम्म हाम्रो टोकन एन्ड हुँदैन त्यहाँसम्म हाम्रो फरवर्ड पोइन्टर एक एक गरेर हाम्रो एन्ड अफ the टोकनको सर्चमा अगाडि बढ्छ। ओके, यहाँ त्यही लेखेको छ। र हाम्रो सेन्टिनल भन्छ है त, मैले अघि बिर्सेछु, एन्ड अफ फाइल जुन छ अन्तिमलाई यसलाई सेन्टिनल पनि भन्छ है। र हेर है, बफर हाम्रो अघि भर्खरै त एउटा मात्र युज गरेका थियौँ, एउटा मात्र बक्सलाई हामीले युज गरेका थियौँ। त्यस्तो छ भने त्यसलाई ओन बफर स्किम भन्छ। ओके, जहाँनिर एउटा मात्र बफर एन्ड हुन्छ, बफरलाई चाहिँ हामीले सोर्स कोडसँग फिल गरिन्छ। ओके, लास्टमा हाम्रो हुन्छ सेन्टिनल हुन्छ अथवा एन्ड अफ फाइल हुन्छ। र जब हाम्रो फरवर्ड जुन छ यो एन्ड अफ फाइल अथवा सेन्टिनलमा रिच भयो भने प्रोग्राम हाम्रो फिनिस भएको जहिले पनि हुन्छ भन्ने हुँदैन, किनभने एउटा मात्र बफर छ भने त होल एस प्रोग्राम नै त्यो बफरमा त अट्दैन नि त, एउटा एउटा लाइन गरेर लेख्नुपर्ने होला, राइट। अब प्रोग्राममा कति हो कति लाइन हुन्छ नि त। अब एन्ड अफ फाइल आयो भन्दैमा प्रोग्रामै सक्यो भनेर थुपुक्क बस्ने होइन कि पोइन्टर। अब त्यो बफर फेरि रिफिल हुन्छ एकछिन है, रिफिल हुँदा त्यसले टाइम लिन्छ है, छुट्टै एउटा टाइम लिन्छ, जसले गर्दा यो ओन बफर स्किम चाहिँ अलि के हुन्छ त इनइफिसियन्ट हुन्छ, किनभने टोकन म्याचिङ गर्दा गर्दै स्क्यानर जुन छ यो रिट्र्याक गर्नुपर्ने हुन्छ एकछिनको लागि, जति बेला हाम्रो रिफिल हुन्छ यो। सो एन्ड अफ फाइलमा आयो भनेपछि अब पुरानो एकछिन रिफिल हुने बेलासम्म हामीले केही पनि गर्नु मिल्दैन, त्यही भएर हाम्रो यो अलि इनइफिसियन्ट हुन्छ। तर टु बफर स्किममा हामीले गरिन्छ दुईवटा बफरलाई युज। ओके, सो यहाँनिर एउटा बफर हुन्छ, यहाँनिर अर्को बफर हुन्छ, सेम हो फरवर्ड पोइन्टरको डिफ्रेन्स। तर के हुन्छ भने let suppose यो हाम्रो दुइटै सुरुमा भरिन्छ कि लाइन वान लाइन टू यहाँ भरियो, लाइन वान हाम्रो एन्ड अफ फाइलमा आयो भने अब हाम्रो स्विच भइहाल्छ यो है नेक्स्ट बफरमा, र हामी लाइन टू मजाले गर्न सक्छौँ। र हामीले यो गरिरहेको बेलामा मिन वाइल ए टाइममै लाइन वान चाहिँ हाम्रो सरी यो बफर नम्बर वान चाहिँ हाम्रो के हुन्छ त रिफिल हुन्छ लाइन थ्रीले। ओके, अब यहाँ हाम्रो लाइन टू सक्दा बित्तिकै फेरि हामी लाइन थ्रीमा आउन सक्छौँ, हामी त्यो रिफिल हुनलाई कुर्नु परेन कि बफर दुइटा भएको हुनाले है, हरेक बफरको आफ्नै सेन्टिनल हुन्छ। सो यो कुराहरू भयो है त। सो यहाँ त्यही लेखेको छ, you can read it है। ल, अब हामी टिओसी पढौँ थोरै। ओके, सो यो कन्सेप्टहरू सबै टिओसीको मैले भनिसकेँ। र यहाँनिर चाहिँ एउटा एकदम खतरा खालको एउटा कुरा फ्याक्ट मैले थाहा पाएँ कि जस्तै तिमीहरू यदि टिओसी राम्रोसँग पढायो भने मैले अलिअलि बुझाउँदा नि बुझ्छौ। Okay, so you don't need to revise it, फेरि गएर टिओसीकै भिडियोहरू रिभाइज गर्नु पर्दैन ट्यालेन्ट छौ भने। र यदि ट्यालेन्ट छैन भने अभियसली तिमीहरू फेल भयो, टिओसी तिमीहरूले यत्तिकै नै पढ्नै पर्छ फर्स्ट सेमको इक्जामलाई। सो इदर वे जुनसुकै विद्यार्थीले पनि यो कुरा बुझ्छ है। ल, फेल भएकोहरूले टिओसी यत्तिकै नै पढ्नुपर्छ, त्यो हिसाबले बुझ्छौ। फेल नभएकोहरूले अभियसली पहिला टिओसी राम्रो पढायो होला, यत्तिकै नै बुझ्छौ। सो या अब फाइनाइट अटोमेटा पढौँ है त। अटोमेटा भने बेसिकली मेसिन हो। ओके, सो यो मेसिन भयो। ओके, यसले के गर्छ भने एउटा सर्टेन प्याटर्न आएको छ भने त्यसलाई एक्सेप्ट गर्ने काम गर्छ, नत्र रिजेक्ट गर्ने काम गर्छ है। फाइनाइट अटोमेटामा जहिले पनि के हुन्छ त फाइनाइट नम्बर अफ स्टेट हुन्छ, स्टेटको नम्बर ट्याक्क हामीले गर्न मिल्छ। अर्को कुरा हाम्रो दुई किसिमको फाइनाइट अटोमेटा हुन्छ, डिटर्मिनिस्टिक र नन डिटर्मिनिस्टिक। डिटर्मिनिस्टिकमा के हुन्छ भने एउटा इनपुट आयो भने त्यो इनपुटले एउटा मात्र स्टेटमा जान्छ त्यो है, डिफ्रेन्ट स्टेटमा जाँदैन कि। सो हामीले सपोज स्टेट नम्बर वानमा छौँ, क्यु वान क्यु नटमा छौँ है, हामीले ए पायौँ भने क्यु वानमा पनि जाने, ए पायौँ भने क्यु टूमा पनि जाने, यो हुँदैन।
यो भयो भने नन डिटर्मिनिस्टिक भयो। डिटर्मिनिस्टिकमा के हुनु पऱ्यो, एउटैमा जानु पऱ्यो, ठ्याक्क डिटरमाइन गर्न मिल्नु पऱ्यो कि यो क्यु वानमै गएको छ भनेर। चाहिँ दुइटामा गयो त कुनमा गयो कुनमा गयो, we can't determine it. So त्यो डिटर्मिनिस्टिक भएन। सो डिटर्मिनिस्टिक हुनको लागि मैले भने कि हाम्रो के हुनु पऱ्यो त भन्दाखेरि यो हुन पऱ्यो है। ल यति कुरा भयो। सब हेर है, डिटर्मिनिस्टिक फाइनाइट अटोमेटा, यसलाई डिएफए पनि भन्छ। ओके, यसलाई के भन्छ, डिएफए भन्छ है, डिएफए भन्छ। ओके, यहाँनिर चाहिँ नि हाम्रो एप्साइलन अलाउड हुन्न, एउटा स्टेटबाट नेक्स्ट स्टेटमा तिमी केही पनि नलेखिने, एप्साइलन भनेको नल हो, केही पनि छैन, केही पनि क्यारेक्टर छैन भन्ने बुझ्न पऱ्यो एप्साइलन दिँदा बित्तिकै। सो एप्साइलन लिएर तिमी अर्को स्टेटमा जानै मिल्दैन, यो अलाउड छैन यहाँनिर है। र यसमा पाँचवटा कुराहरू हुन्छ, पाँचवटा यसको प्रोपर्टी हुन्छ डिएफएको। एउटा हुन्छ क्यू, क्यू भनेको नम्बर अफ स्टेट हो, के के छ त त्यो सेट हाम्रो क्यु वान क्यु टू कतिवटा, पाँचवटा भने पाँचवटा, दसवटा छ भने दसवटा, तिनीहरूको स्टेटको सेटलाई हामीले क्यू भनिन्छ। अर्को हुन्छ यसलाई के भन्छ, सिग्मा भन्छ, राइट। सो यो भनेको चाहिँ हाम्रो इनपुट सिम्बल हो। जस्तै मैले मेरो नाम लेख्दाखेरि एदेखि जेडसम्मको युज गर्न पाउँछु नि, यो भनेको मेरो सेट अफ अल्फाबेट हो इङ्ग्लिस ल्याङ्ग्वेजको लागि। त्यसै गरी हाम्रो डिफ्रेन्ट किसिमको ल्याङ्ग्वेजहरू हुन्छ टिओसीमा, कम्पाइलरमा है। त्यो ल्याङ्ग्वेजमा के के कुराहरू अलाउड छ त नि, कुन कुन क्यारेक्टर लेटरहरू अलाउड छ त नि, त्यो हाम्रो अल्फाबेटमा पर्छ। सो इनपुट चाहिँ हामीले के के दिन मिल्छ त्यो कुरा हो। युजल्ली हाम्रो एबी यति हुन्छ कि 0 1 हुन्छ है युजल्ली चाहिँ। अर्को हाम्रो क्यु not भनेको इनिसियल स्टेट भयो, सुरुवात कहाँबाट हुन्छ। एफ भनेको फाइनल स्टेट भयो, इनिसियल स्टेट जहिले पनि एउटा नै हुन्छ, फाइनल स्टेट एकभन्दा बढी पनि हुनसक्छ है। र अर्को हुन्छ ट्रान्जिसन फङ्सन। सो यो क्यु not स्टेटमा ए आयो भने कहाँ जाने त भनेर यसरी हामीले ध्यान भने यो एउटा ट्रान्जिसन फङ्सन भयो है। जस्तै एउटा इक्जाम्पल लिन्छु म। सो हामीलाई यस्तै एउटा डिएफए बनाउनु पर्ने हो, जहाँनिर चाहिँ नि हाम्रो अल्फाबेट छ एबी, जहाँनिर चाहिँ हाम्रो स्ट्रिङ चाहिँ बीमा एन्ड हुनु पऱ्यो भनेको छ है। सो बीमा एन्ड हुने सबैभन्दा सानो स्ट्रिङ भने त आफैमा बी मात्र हो नि त, त्यसपछि एबी होला, त्यसपछि बिबी होला, त्यसपछि एबिबी होला, एन्ड सो अन। एबी भनेको चाहिँ यहाँनिर है। सो ए र बी मात्र युज हुनु पऱ्यो। सो अब हेर है, डिएफए कसरी बनाउनु त, सबैभन्दा पहिला हाम्रो चाहियो इनिसियल स्टेट। ओके, यसरी हामीले बनाउने इनिसियल स्टेट बनाउँदाखेरि अगाडि जहिले पनि यसरी एरो लगाउने। ओके, त्यसपछि अब हाम्रो सबैभन्दा सानोको लागि बनाउने बी आयो भने हाम्रो एक्सेप्ट हुन्छ, फाइनल स्टेटमा जान्छ। ओके, तर सुरुमा हाम्रो ए आयो भने यो आफैमा रिपिट भएर बस्छ, बी नआउन्जेलसम्म। बी आउँदा बित्तिकै यो फाइनल स्टेटमा जान्छ। तर बी त आयो, ठिक छ, फेरि ए आयो अरे के, फेरि ए आयो भने फेरि अगाडि फर्किनु पऱ्यो। ओके, र फेरि बी आयो भने त केही छैन, हाम्रो बीबाट एन्ड हुन पनि यहीँनिर बस्छौँ हामी है। सो यो हाम्रो जुन बन्यो, यो हाम्रो बन्यो डिएफए है। यहाँनिर अल्फाबेट भनेको हाम्रो एबी छ, नम्बर अफ स्टेट भनेको क्यु वान, क्यु not र क्यु वान छ। ओके, अनि इनिसियल स्टेट क्यु नटै छ, फाइनल स्टेट क्यु वान छ, र फाइनल स्टेट बनाउँदा जहिले पनि यसरी डबलको भित्र बनाउनु पर्छ। ओके, र हाम्रो ट्रान्जिसन फङ्सन चाहिँ के छ त भन्दाखेरि जस्तै यसरी डेल्टा अगाडि लेख्ने, क्यु नटमा ए आयो भने त्यो कहाँ जान्छ, ए क्यु नटमै जान्छ। ओके, क्यु नटमा बी आयो भने त्यो कहाँ जान्छ भन्दाखेरि क्यु वानमा जान्छ, यसरी लेख्ने है। ल, ओके, यो कुरा भयो। अब यहाँनिर यो एक्सटेन्डेड ट्रान्जिसन फङ्सन यो चाहिँदैन सायद है। अब मैले अघि हेरेको कहीँ पनि युज हुने रहन्छ, मैले यत्तिकै लेखेँ जस्तो लाग्यो। सो हेर्न सक्छु तिमीहरू है, यो मैले लेखिनँ, पछाडि कतै युज भयो भने म पढाउँला त्यही बेलामा। अब हेरौँ हामी नन डिटर्मिनिस्टिक फाइनाइट अटोमेटा है, एनएफए। यसमा चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि डेड स्टेट भन्ने हुँदैन है, डेड स्टेट भन्ने कन्सेप्टै हुँदैन। ओके, सो डेड स्टेट भनेको अब अलि डिटेलमा बुझ्न पर्छ, त्यो हामीलाई यहाँ चाहिँदैन। जस नन डिटर्मिनिस्टिकमा चाहिँ हाम्रो के हुन्छ भने एउटा स्टेटबाट हामी सेभरल स्टेटमा जान सक्छौँ कि एउटै सिङ्गल इनपुटले। डिटर्मिनिस्टिक हुँदैन कहाँ जान्छ भनेर, एउटै कुरा लिएर दुई तिन ठाउँमा पनि जान सक्छ। जस्तै यहाँनिर हेर त, 0 1मा एन्ड हुने जति पनि हाम्रो स्ट्रिङ छ त्यो हामीलाई निकाल्न भनेको छ। 0 1मा एन्ड हुने सबैभन्दा सानो स्ट्रिङ आफैमा 0 1 हो है। त्यसपछि यो अगाडि जति पनि आउँछ त्यो सबै हाम्रो यसै बुझ्ने भयो। सो हामी के गर्न सक्छौँ त यसको एनएफए बनाउन भन्दाखेरि यस्तो गर्न सक्छौँ, 0 1 भनेर लेखिदिन सक्छौँ। यहाँनिर हाम्रो एक्सेप्ट भयो र अगाडि जति जे पनि आउन सक्छ 0 1 यति लेख्दै भइहाल्यो कि है। यति लेख्दै भइहाल्यो। जस्तै 0 1 0 1 आयो भने यहाँनिर हेर त, 0 आउँदा सुरुमा क्यु वानमै बस्छ, 1 आउँदा पनि क्यु नटमै बस्छ, त्यसपछि 0 आउँदा क्यु वानमा जान्छ र लास्टमा 1 आउँदा क्यु टूमा जान्छ। अरू कुरा अब यहाँनिर 1 आयो भने के गर्ने, त्यो हामीलाई चाहिँदै चाहिँदैन एनएफएमा। ओके, एनएफए भनेको सिम्पलेस्ट फर्म हो कि डिएफएको, त्यसरी बुझ न है। र यसरी हामीलाई यसरी चाहिँ सोध्दैन हामीलाई अभियसली होइन, यसको लागि एनएफए बनाए, यसको लागि डिएफए केही पनि सोध्दैन, जस्ट कन्सेप्ट चाहिएको हामीलाई। र यो एक्सटेन्डेड ट्रान्जिसन पनि अब हामीलाई चाहिँदैन, छोडिदियो यसलाई। यहाँनिर अब एउटा एनएफए बनाऊ भनेको छ, यसलाई पनि एकचोटि हेरौँ त। जहाँनिर चाहिँ नि हाम्रो सब स्ट्रिङ 0 1 हुनु पऱ्यो, अनि 1 चाहिँ हाम्रो के हुनु पऱ्यो त, 1मा गएर एन्ड हुनु पऱ्यो भनेको छ। सो सब स्ट्रिङ 0 1 1मा गएर एन्ड हुनु पऱ्यो भनेपछि त्यसको सबैभन्दा स्मलेस्ट भनेको 0 1 भइहाल्यो। यसमा 0 1 पनि छ, 1मा पनि एन्ड हुन्छ। 0 1को लागि हामी बनाइदिउँ 0 1। ओके, हाम्रो यहाँ फाइनल स्टेट भयो, यहाँ इनिसियल स्टेट भयो। अब सुरुमा जे पनि आउन सक्ने हुनसक्छ है, सुरु 1 0 0 1 जेसुकै पनि आउन सकोस्, त्यो यदि आयो सुरुमै भने यो यहीँनिर घुमेर बस्छ, र यहाँनिर बिचमा पुगेर फेरि 0 आयो भने यो यहीँनिर घुम्दै बस्छ, र 0 1 आइसकेपछि अब त्यसपछि फेरि 1 आयो भने यो यहीँनिर घुम्दै बस्छ। यहाँ 0 आयो भने के गर्नु पऱ्यो, त्यो हामीले सोच्नु परेन है। यसरी फर्किन्न कि युजली एनएफएमा चाहिँ यसरी फर्किने भन्ने कन्सेप्ट हुँदैन, आफैमा लुप गर्ने छ भने बनाउनु पऱ्यो, अदरवाइज हामी नबनाए पनि के हुँदैन है। ल ओके, ल यो कुरा भयो। अब हामी एनएफएलाई डिएफएमा कसरी कन्भर्ट गर्ने त्यो कुरालाई हेरौँ है। सबैभन्दा पहिला त हामीलाई एनएफए बनाइ भनेर भनेको छ भने एनएफए हामीले बनाउने, यत्तिकै दिएको छ भने केही गर्नै परेन। ओके, सो यहाँनिर यत्तिकै दिएको छ है। र बाई the way यो मेथडलाई सबसेट कन्स्ट्रक्सन मेथड समथिङ भन्छ है। सबसेट कन्स्ट्रक्सनको दुईवटा टाइप छ, एउटा एनएफएलाई डिएफएमा लाने टाइप छ, यो खासै चाहिँदैन तर पनि म अलिअलि पढाउँछु। अर्को एप्साइलन एनएफएलाई डिएफएमा लानेवाला, यो हामीले पढ्नुपर्छ, यो एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ म अहिले राम्रोसँग पढाउँछु, यसलाई अहिले अलिअलि ओभरभ्यू म दिन्छु है त। यो वाला जस्तै एनएफएलाई डिएफएमा कन्भर्ट गर्न के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा पहिला एनएफए बनाउनु पऱ्यो, हामीलाई दिएकै छ, बनाउनु परेन। त्यसपछि त्यसको ट्रान्जिसन टेबल बनाउनु पऱ्यो। ट्रान्जिसन टेबल कसरी बनाउनु त भन्दाखेरि सुरुमा स्टेटहरू लेख्ने र यहाँ इनपुटहरू लेख्ने। ओके, इनपुट हाम्रो 0 र 1 छ। ओके, यहाँ 0 र 1 मात्र हाम्रो इनपुट दिन मिल्छ यसलाई। स्टेटहरू क्यु not छ, क्यु वान छ, क्यु टू छ। क्यु not 0 पायो भने क्यु नटमै जान्छ, क्यु not 1 पायो भने क्यु नटमा पनि जान सक्छ, क्यु वानमा पनि जान सक्छ। अब क्यु नटले 0 पायो भने क्यु टूमा जान्छ, 1 पायो भने पनि क्यु टूमै जान्छ। ओके, र क्यु टूले जेसुकै पाए नि कहीँ पनि जाँदैन, फाइ लेखिदिउँ। ओके, अब हामी यो त हाम्रो एनएफएको टेबल हो, राइट? यसलाई हेर्ने र डिएफएको लागि टेबल बनाउने। ओके, सो डिएफएको लागि टेबल कसरी बनाउने त भन्दाखेरि सबभन्दा पहिला जुन हाम्रो सबैभन्दा माथिको जुन यो रो छ यसलाई हामीले एज it is copy हानिदिने। ओके, सो डिएफएको लागि पनि सेम कुरा भयो, स्टेट 0 1 भयो, यो जुन इनिसियलवाला लाइन छ त्यो एज it is हामीले कपी हानिदिने है। So let's do it. Q naught Q naught Q naught Q one छ। अब हेर है, यहाँनिर हामीले यो साइडतिर हेर्ने, यो साइडतिर जति पनि हाम्रो नयाँ स्टेट बनेको छ त्यो सबैको लागि फेरि हामीले नेक्स्ट स्टेट निकाल्ने। जस्तै क्यु नटको लागि हामीले निकालिसक्यौँ, क्यु not Q वानलाई as it is as a whole एउटै जस्तो मान्ने हामीले, र क्यु not Q वानको लागि अब निकाल्ने। क्यु not Q one हेर त, क्यु not Q one यहाँनिर हेर त, यो पुरानो टेबलमा यो दुईवटा जिरोमा जाँदा क्यु not Q टूमा जान्छ, राइट? क्यु not Q two सँगै लेख्ने कि है। र यिनीहरू वानमा जाँदाखेरि क्यु not Q one Q टूमा जान्छ, क्यु not Q one Q टूमा जान्छ। ओके, सो यसरी लेख्न पऱ्यो। अब हेर त, यसको लागि हामीले बनाएको छ छैन, सो क्यु not Q टूको लागि हामी बनाऊँ क्यु not Q two है, क्यु not Q two. त्यसको लागि हामी बनाऊँ त। सो क्यु not Q टूको लागि हामी बनाउँदाखेरि जिरोमा जाँदा क्यु नटमा मात्र जान्छ, तलतिर फाइ छ, वानमा जाँदा क्यु not Q वानको लागि जान्छ। अब यसको लागि पनि छैन, यसको लागि पनि बनाऊँ Q naught Q one Q two, तिनटै भइहाल्यो। जिरोमा जाँदाखेरि तिनटैको हामी युनियन हेर्नु पऱ्यो, so Q naught Q two रह्यो, अनि वानमा जाँदाखेरि Q naught Q one Q two रह्यो। भनेपछि यो पनि भइसक्यो, यो पनि सबै कुरा भइसक्यो, यो हाम्रो डिएफए भयो। र यहाँनिर यो जति पनि छ नि क्यु not Q one जहाँ जहाँ छ है, यो सबैले एउटै नाम दिए हुन्छ कि अब है। सो मैले के गरेँ भने क्यु नटलाई ए माने, क्यु not Q टूलाई बी माने, क्यु not Q वानलाई चाहिँ नि सी माने, र क्यु not Q one Q टूलाई D माने। जहिले पनि क्यु not जुनवालामा छ त्यहाँ हाम्रो इनिसियल भइ नै हाल्छ। सुरुमै हामीले लेख्छौँ फाइनल चाहिँ नि हाम्रो यहाँनिर एनएफएमा जुन फाइनल स्टेट थियो, एनएफएमा फाइनल स्टेट कुन थियो? Q2 थियो। Q2 जहाँ जहाँ छ त्यो सबै हाम्रो फाइनल स्टेट हुन्छ। सो Q2 यो एउटा यहाँ छ, एउटा यहाँ छ, यो दुईवटा फाइनल स्टेट भयो। र अब यसको लागि अब हामीले यहाँ गराउन मिल्यो यो डायग्राम। यसरी हामीले बनायौँ भने अब यो डिएफएमा कन्भर्ट भयो है। यसरी हामीले गर्न मिल्छ। र यदि एनएफएमा एप्साइलन पनि अलाउड छ एनएफएमा भने त्यसलाई हामीले भनिन्छ एप्साइलन एनएफए। सो एउटा स्टेटबाट अर्को स्टेटमा तिमी विदाउट केही पनि नलिकन तिमी जान सक्छौ यहाँनिर है। ल, र एप्साइलन क्लोजर भनेको तिमी एउटा सर्टेन स्टेटबाट केही पनि नलिकन कुन कुन स्टेटमा जान सक्छौ त नि, त्यो स्टेटको सेटहरू तिम्रो एप्साइलन क्लोजर हो। जस्तै एप्साइलन क्लोजर 1 भनेको 1बाट केही पनि नलिकन तिमी 2मा जान मिल्छ, 4मा जान मिल्छ, 5मा पनि जान मिल्छ। र त यहाँ पनि एप्साइलन छ, यहाँ पनि एप्साइलन छ, केही नलिकन 4मा गयो, यहाँबाट केही नलिकन 5मा गयो। ओके, सो के केमा जान मिल्ने रहेछ त भन्दाखेरि 2मा, 4मा, 5मा र 1 आफैमा त मिल्ने नै भयो नि त। आफू आफैमा छ भनेपछि आफूलाई पनि इन्क्लुड गर्नु पऱ्यो, केही पनि नलिकन आफैमा जान मिल्दैन र मिल्छ नि त, यत्तिकै पनि छौँ हामी। सो एप्साइलन क्लोजर लेख्दा एउटा आफू त लेख्नै पऱ्यो, जस्तै 2को लेख्दैछ भने 2 लेख्नै पऱ्यो, 4को लेख्दैछ भने 4 लेख्नै पऱ्यो, 1को लेख्दैछ भने 1 लेख्नै पऱ्यो, त्यसपछि अरू ठाउँमा कहाँ कहाँ पुग्न मिल्छ त्यो लेख्नु पऱ्यो है। जस्तै यहाँ 4को हेर त, 4बाट तिमी 5मा जान मिल्छ। ओके, 5मा जान मिल्छ, यो लेख्यौँ हामीले। र अर्को कुरा 4बाट तिमी 4मै पनि जान मिल्ने भयो, अरू ठाउँमा कहीँ पनि जान मिल्दैन भनेपछि 4 र 5 चाहिँ तिम्रो एप्साइलन क्लोजर भयो है। ल, यो कुरा भयो। र यहाँनिर हाम्रो एप्साइलन क्लोजर, सरी हाम्रो के छ अरे यो एप्साइलन एनएफएदेखि एनएफएमा जाने यहाँ हाम्रो ऊ छ है। अब यसको बारेमा चाहिँ अब है म यसो हेर्छु यहाँनिर। यहाँ हाम्रो जुन अल्गोरिदम छ नि, हाम्रो एक्चुअलीमा हामीले यो डिएफए एनएफए किन पढिरहेछौँ भने हामीलाई लेक्सिकल एनालाइजर बनाउनु पर्ने छ कि यस्तो खाले एउटा अटोमेटा मेसिन बनाउनु पर्ने छ जसले प्याटर्न हाम्रो लियोस्, सोर्स कोडबाट लियोस्, प्याटर्नसँग त्यसले हेरोस् र कस्तो खाले टोकन होस् दियोस्। त्यो कुरा बनाउनलाई त बिचमा जुन कुरा चाहिन्छ त्यो त हाम्रो अभियसली फाइनाइट अटोमेटा नै चाहिने हो नि त, अरूले त त्यो कुरा हेर्न मिल्दैन। सो त्यही भएर हामीले फाइनाइट अटोमेटा पढिरहेको छौँ। र लेक्सिकल एनालाइसिस जब हामीले डिजाइन गर्छौँ नि त्यति बेला हाम्रो दुईवटा अल्गोरिदमहरू हुन्छ कि है, अल्गोरिदम 1 र अल्गोरिदम 2। अल्गोरिदम 1मा के छ त भन्दाखेरि सबैभन्दा पहिला हामीसँग सबैभन्दा पहिला प्याटर्न हुन्छ जुन रेगुलर एक्सप्रेसनमा लेखा हुन्छ। अल्गोरिदम 1मा त्यसलाई हामीले एनएफएमा कन्भर्ट गर्छौँ र एनएफएलाई डिएफएमा कन्भर्ट गर्छौँ। ओके, यस्तो गर्छौँ। एनएफएलाई डिएफएमा कन्भर्ट गर्ने जुन मेथड छ मैले अगाडि नै तिमीहरूलाई बुझाइसकेँ है। र अब रेगुलर एक्सप्रेसनलाई एनएफएमा कसरी कन्भर्ट गर्ने त्यो कुरा हामीले एकछिनमा हेरौँला। अल्गोरिदम 2मा चाहिँ हामीले डाइरेक्टली रेगुलर एक्सप्रेसनलाई डिएफएमा कन्भर्ट गर्छौँ, यो कुरा हामी एकछिनमा अहिले हेर्छौँ। जस अहिलेको लागि चाहिँ अलिअलि कुराहरू पढौँ है त। जस्तै हामी के पढौँ त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिने चाहिने कुराहरू पढाउँछ। रेगुलर एक्सप्रेसनमा जाऊँ है त हामी। यो एप्साइलन एनएफए टु एनएफए चाहिँ हामीलाई चाहिन्छ जस्तो मलाई लागेन। सो हामी डाइरेक्टली रेगुलर एक्सप्रेसनमा जाउँ। रेगुलर एक्सप्रेसन भनेको सबैभन्दा पहिला त फाइनाइट अटोमेटाले जति पनि प्याटर्नहरू एक्सेप्ट गर्छ नि त्यो सबै प्याटर्नले बनेको जति पनि वर्डहरू छ, स्ट्रिङहरू छ, सबैलाई हामीले एउटा ल्याङ्ग्वेज कन्सिडर गर्ने हो भने त्यो ल्याङ्ग्वेजलाई हामीले रेगुलर ल्याङ्ग्वेज भनेर भन्न मिल्छ। र त्यो रेगुलर ल्याङ्ग्वेजलाई हामीले यदि एक्सप्रेसनले जनायौँ भने त्यो हो हाम्रो रेगुलर एक्सप्रेसन है। जस्तै यहाँनिर रेगुलर एक्सप्रेसन लेख्दाखेरि दुईवटा कुरा हुन्छ, एउटा हुन्छ सिम्बल, एउटा हुन्छ अपरेटर। सिम्बल भनेको कुन कुन कुराहरू अलाउड छ त, यहाँ जुन कुराहरू लेखेको हुन्छ यो सबै के हो त सिम्बल हो। र अपरेटर भनेको यो बिचमा आउने अपरेसन। जस्तै एबी मैले जोडेर लेखेँ भने यो दुईवटा बिचमा यहाँ डटवाला अपरेटर युज भएको छ जसलाई हामीले भनिन्छ कन्क्याटिनेसन। सो डट आउँदा बित्तिकै दुईवटा जोडिएकै हुनु पऱ्यो, दुइटै इन्क्लुड हुनु पऱ्यो भन्ने बुझ्नु पऱ्यो। जस्तै यहाँनिर ए प्लस बी लेखाएको छ भने यसको मिनिङ चाहिँ आइदर ए अर बी भन्न खोजेको हो कि है, युनियन पनि भन्छ यसलाई। सो ए अथवा बी, सो यसको एन्सर ए पनि हुन पायो, बी पनि हुन पायो, दुइटै हुन पायो पाएन है, एउटा चाहिँ हुनु पऱ्यो, यो मध्ये एउटा भन्न खोजेको। ए प्लस बी छ भने ए डट बी छ भने यो भनेको बेसिकली एबी नै हो, एबी नै हो, एबी एकै ठाउँमा जोडिएको हो है। अनि हेर है, जस्तै यहाँनिर मैले ए अपरेटर पढाइरहेको छु। ओके, सो डट आयो भने त्यसलाई भन्छ कन्क्याटिनेसन, त्यसको मिनिङ दुइटा जोडिएको छ भन्ने बुझ्नु पऱ्यो। प्लस आयो भने त्यसको मिनिङ हुन्छ युनियन, त्यसको मतलब चाहिँ नि तिम्रो त्यो मध्ये कुनै एउटा लिने भन्ने बुझ्नु पऱ्यो। ओके, अब हेरे, स्टार भनेको क्लिन क्लोजर हो। स्टार आएको छ भने तिमीले जिरो पनि लिन मिल्यो, एउटा पनि लिन मिल्यो, दुईवटा पनि लिन मिल्यो, जतिवटा पनि लिन मिल्यो। जस्तै ए स्टार भनेको छ भने यसको मिनिङ चाहिँ केही पनि नहुने फाइ पनि हो, अथवा त्यसलाई युजली हामीले एप्साइलनले जनाइन्छ, एप्साइलन पनि हो, ए पनि हो, ए पनि हो, ए ए पनि हो, एन्ड सो अन। ए हामीले जति पटक पनि लिन मिल्यो, इभन जिरो पटक लिन पनि मिल्यो। तर हामीले यस्तो बनाउनु पर्छ जहाँनिर जिरोलाई चाहिँ फालिदिउँ, एटलिस्ट एक पटक चाहिँ लिनै पर्ने बनाउनु पर्ने छ भने चाहिँ यहाँनिर प्लस लिनु पऱ्यो। ओके, सो यसलाई भन्छ पोजिटिभ क्लोजर। यहाँनिर एटलिस्ट एकचोटि चाहिँ लिनै पऱ्यो, त्यसपछि हामीले जति पटक पनि लिन पाइयो है। ल, जस्तै यहाँनिर यदि ए प्लस बी स्टार छ भने यसको मिनिङ चाहिँ स्टार छ नि त, यहाँनिर एप्साइलन पनि हुन पायो, कति केही पनि नलिन पनि पाइन्। र यहाँनिर अर्को कुरा जति पटक पनि लिन पाइयो ए प्लस बी है। सो मैले आशिष लेख्न पर्ने छ भने एकपटक मैले यो दुइटाबाट ए लिएँ, एकपटक अर्को पटक पनि ए लिएँ, अर्को पटक चाहिँ नि आशिष त लेख्न मिल्दैन बाई the way, तर मैले A A A A B B A लेख्न पऱ्यो भने यहाँ कस्तो भयो, A plus B dot A plus B dot A plus B कतिपटक लिनु पऱ्यो त, पाँचवटा खाने, dot A plus B dot A plus B यसरी लिनु पऱ्यो। अब यो प्लस आउँदा बित्तिकै दुईवटाबाट एउटा लिने होइन त, यहाँनिर ए लिइदिउँ, यहाँनिर पनि ए लिइदिउँ, यहाँनिर बी लिइदिउँ, यहाँनिर बी लिइदिउँ, यहाँनिर ए लिइदिउँ। हाम्रो के बन्यो त भन्दाखेरि ए ए बी बी ए बन्यो है। यसरी बुझ्नु पऱ्यो। र यदि प्रिसिडेन्स हेर्ने भने सबैभन्दा ठुलो प्रायोरिटी कसलाई दिने त भन्दाखेरि ब्राकेटभित्र जे छ त्यसलाई दिने, त्यसपछि स्टारलाई दिने, त्यसपछि प्लसलाई दिने, त्यसपछि कन्क्याटिनेसनलाई दिने र लास्टमा गएर युनियनलाई दिने। ओके, त्यो बर्डमास रुल जस्तो हो। सो यसरी बुझ्नु पऱ्यो है। ल, जस्तै यहाँ हेर त, एउटा रेगुलर एक्सप्रेसन बनाइ भनेको छ जसले चाहिँ नि all the string over this alphabet, जहाँनिर चाहिँ हरेक स्ट्रिङ चाहिँ हाम्रो सब स्ट्रिङ एबिबीबाट स्टार्ट हुनु पऱ्यो भनेको छ। सो एबिबीबाट स्टार्ट हुनु पऱ्यो। सो ए डट यो त हुनै पऱ्यो नि, A dot B dot B त हुनै पऱ्यो, यो त हुनै पऱ्यो। त्यसपछि ए र बी मध्ये जे जति पटक आए पनि भयो, केही भएन है, जिरो पटक आउँदा पनि पायो, त्यही भएर स्टार्ट लेखेँ। सो यो के भयो त, स्टार्टिङ विथ एबिबी भयो। यहाँनिर एबिबी आउँछ नै, यो कन्फर्मै हो। त्यसपछि जति पनि आउँछ, जे पनि आउन सक्यो है। जस्तै यहाँ अर्को के भनेको छ, एन्डिङ विथ बिएबी भनेको छ। अब एन्डिङ निकाल्नु पऱ्यो भने चाहिँ लास्टमा राखिदिने बिएबी, लास्टमा हाम्रो बिएबी आउनै पऱ्यो। अगाडि चाहिँ नि तिम्रो ए प्लस बी मध्ये जे जति पटक पनि रिपिट हुन पायो, यो एन्डिङ भयो। अर्को चाहिँ हाम्रो मस्ट कन्टेन्ट भनेपछि यो कति हुनु पऱ्यो कि फर्स्टमा भयो नि भयो, लास्टमा भयो नि भयो, बिचमा भयो नि भयो। यसको लागि हाम्रो बिएबी हुनै पऱ्यो। अब योभन्दा अगाडितिर जतिवटा ए प्लस बी रिपिट भयो भने केही भएन, पछाडितिर पनि जतिवटा ए प्लस बी रिपिट भयो भने केही भएन, तर कुनै पनि एउटा पोइन्टमा अगाडि पछाडि बिचमा बिएबी चाहिँ हुनै पऱ्यो है। यसरी हामीले रेगुलर एक्सप्रेसन बनायौँ। अब रेगुलर एक्सप्रेसनलाई फाइनाइट अटोमेटामा यसरी कन्भर्ट गर्नु मिल्छ, यो डिफ्रेन्ट कुरा हो, यहाँ हामीलाई चाहिँदैन है। र यहाँ मिनिमाइजेसन अफ डिएफए भन्ने चाहिँ पनि कता चाहिन्छ भनेर पढाएको थिएँ मैले, तर यो अझसम्म चाहिएको छैन। चाहियो भने म तिमीहरूलाई पछि पढाइहाल्छु, केही चिन्ता नगर है। ल, अब हामी के गरौँ भने यो पढौँ। ओके, यो थम्सन कन्स्ट्रक्सन भन्ने एकदमै इम्पोर्टेन्ट छ। मैले जुन अल्गोरिदम 1 भनेको थिएँ नि अगाडि, लेक्सिकल एनालाइजरको अल्गोरिदम नम्बर 1, यसको दुईवटा स्टेप थियो। रेगुलर एक्सप्रेसनलाई एप्साइलन एनएफए अथवा त्यहाँ एनएफए लेखाएको छ, एनएफए लेख्दा बित्तिकै त्यो एप्साइलन एनएफए हो भन्ने बुझ्दा हुन्छ कि। यो एउटा स्टेप भयो। एप्साइलन एनएफएलाई केमा कन्भर्ट गर्ने त भन्दाखेरि हाम्रो डिएफएमा कन्भर्ट गर्ने, यो हाम्रो अर्को स्टेप भयो है। सो यो दुईवटा स्टेप चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। ओके, ल, सो अब यहाँ हेर है। सो बेसिकली अब यो जुन फर्स्टवाला स्टेप छ नि, यो स्टेप गर्नको लागि हामीले एउटा रुल युज गर्छौँ जसलाई थम्सन कन्स्ट्रक्सन भनेर भन्छौँ। यहाँनिर चाहिँ नि हाम्रो केही रुलहरू छ, प्लस आयो भने के गर्ने, कन्क्याटिनेसन आयो भने के गर्ने होइन, त्यो रुलहरू सम्झिने र त्यसलाई कम्बाइन गर्ने हो। जस्तै ए प्लस बी आयो भने आइदर ए अर बी भन्नु खोजेको हो नि त, र यो त एप्साइलन क्लोजर हो। सो यहाँ भएभरको ठाउँमा एप्साइलन हुन्छ कि। सो ए प्लस बी आउँदा बित्तिकै तिमीहरूले कसरी त्यसलाई लेख्नु पऱ्यो त भन्दाखेरि इनिसियल पहिला बनाउनु पऱ्यो एउटा, र त्यसलाई एप्साइलन लिएर दुईवटा स्टेटमा पुऱ्याउनु पऱ्यो, र एउटाले यदि ए पनि लिन पायो, अर्कोले बी पनि लिन पायो, र फेरि एप्साइलन लिएर यिनीहरू फाइनल स्टेटमा आउन पायो है। सो यसरी हामीले बनायौँ भने यो हाम्रो के हो त भन्दाखेरि ए प्लस बी भयो। आइदर ए आउँछ अर बी आउँछ र यहाँ जति सक्दो भरिभर हामीले एप्साइलन लेख्ने हो। जस्तै डट आयो भने एबी दुइटै आउनु पर्ने हो नि त होइन। यसलाई कसरी देखाउनु त भन्दाखेरि यो भयो, पहिला एप्साइलन लिएर यहाँ जाने, त्यसपछि ए लिने, ओके। अथवा यसलाई यस्तो गर्दा पनि हुन्छ, यहीँ गरे जसरी म गरिदिन्छु है त। यसलाई यस्तो गर्दा पनि हुन्छ। सुरुमा हामीले ए लिने, त्यसपछि एप्साइलन लिने, त्यसपछि बी लिने, हाम्रो फाइनल स्टेटमा आयो हामी। ओके, यो गर्न पनि पाइयो। यो ए डट बी भयो। अब जस्तै हाम्रो ए स्टार छ भने अब स्टार आउँदा बित्तिकै हामीले जतिपटक लिए पनि हुन्छ भनेर बुझ्नु पऱ्यो है, जिरो पटक पनि लिन पाइयो। सो हामी सुरुमा के गर्नु त भन्दाखेरि एप्साइलन गर्ने, त्यसपछि ए लिने, र ए त जतिपटक पनि लिन पाइन्छ। सो फेरि यो स्टेटमा फर्केर हामी ए लिन मिल्छ है, केही पनि नलेखिन। ओके, र त्यसपछि एप्साइलन लिएर हामी फाइनल स्टेटमा पुग्ने। सो ए चाहिँ यहाँनिर यसरी हामीले बनायौँ। र हेर है, जस्तै एलाई हामीले कतिपटक नलिनु भने त पाइन्छ। सो डाइरेक्टली अब हाम्रो फाइनल स्टेटमा केही पनि नलेखिनु भने हामी जान पाइयो, किनभने at the end of the day हाम्रो के भयो त यो भन्दाखेरि यो त हाम्रो क्लिन क्लोजर हो। सो यहाँनिर एकपटक पनि नलिन पनि पाइन्छ हामीले है। र यदि प्लस छ, ए प्लस छ भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो हटाइदिए भयो है, डाइरेक्ट जान पाएन, तर एटलिस्ट एकचोटि चाहिँ लिन पाऱ्यो र बल्ल हामी आउटपुटमा पुग्न मिल्ने भयो है। सो यो हटाइदिएपछि यहाँनिर हेर्न सक्छौँ यो ए प्लसको हाम्रो एप्साइलन क्लोजर भयो। सो यसरी यो डिफ्रेन्ट रुलहरू छ, यो सबैलाई कम्बाइन गरेर हामीले ठुलो एउटा रेगुलर एक्सप्रेसन हामीले बनाउनु मिल्छ है। जस्तै एउटा इक्जाम्पल हेरौँ त, यहाँ ए प्लस बी छ, स्टार एबिबी छ। यसलाई अब हामीले डिएफएमा सरी एप्साइलन एनएफएमा कन्भर्ट गर्नुपर्ने छ सुरुमा, र त्यसपछि डिएफएमा छ। डिएफएमा कसरी गर्ने म बुझाउँछु। सुरुमा हामी एप्साइलन एनएफएमा गरौँ है। सबैभन्दा पहिला मैले के भनेको थिएँ, ब्राकेटभित्रकोलाई गर्ने, त्यसपछि स्टारलाई गर्ने, प्लस छ भने प्लसलाई गर्ने, त्यसपछि कन्क्याटिनेसनलाई गर्ने र अनि त्यसपछि हाम्रो युनियनलाई गर्ने है। यसलाई प्लस नलेखेर यसरी एउटा लाइन तान्दै पनि केही हुँदैन। ओके, एनिवे अब सबैभन्दा पहिला त यो ब्राकेटभित्र जे छ त्यसलाई गर्ने, ए प्लस बीलाई गर्नु पऱ्यो। सो ए प्लस बीलाई हामी गऱ्यौँ भने ए प्लस बी भनेको कस्तो हुन्छ त भन्दाखेरि यो स्टेटबाट हामी एप्साइलन एप्साइलन लिँदै जान्छौँ, यहाँबाट ए लिन्छौँ, यहाँबाट बी लिन्छौँ, ओके, यो स्टेटमा पुग्छौँ र यहाँबाट हामी यो स्टेटमा पुग्छौँ एप्साइलन लिएर। ओके, यो हाम्रो भयो ए प्लस बी। अब ए प्लस बीलाई गर्नुपर्ने छ स्टार, भनेपछि यो पुरैलाई स्टार गर्नु पऱ्यो। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यहाँ यसरी एउटा स्टेट थपिदिन्छौँ है, र यहाँ पनि अझ एउटा स्टेट थपिदिन्छौँ हामी, र यो स्टेटमा आउँछौँ। यो हाम्रो फाइनल स्टेट हुन्छ। र हामी यसरी आइदर ए या बी लिन मिल्छ र डाइरेक्टली केही पनि नलेखिकन यहाँ स्टार छ नि त, यहाँ त केही पनि नलेखिकन भने हामी फाइनल स्टेटमा आउन मिल्छ। सो ए प्लस बी स्टारको यस्तो बन्ने भयो, यहाँनिर बनाएको छु मैले। र अब हेर ए प्लस बी स्टारको पनि भयो। अब हाम्रो त्यसपछि आएको छ एबिबी। अब यसको लागि त हामीले इजिली बनाउनु मिलिहाल्यो। यसपछि आउनु पऱ्यो ए, यसपछि आउनु पऱ्यो बी, त्यसपछि आउनु पऱ्यो बी। यसरी एबिबी बनाउने र लास्टमा हाम्रो फाइनल स्टेट भनेर देखाइदिने भइहाल्यो है। सो यहाँसम्म हाम्रो के भयो त भन्दाखेरि यो पोइन्टसम्म यति भनेको हाम्रो ए प्लस बीको स्टार भयो र यति यो पछाडिको भनेको एबिबी भयो है। ल, र बिचबिचमा एप्साइलन जति पनि हाल्न पाइन्छ क्या हामीले, बाई the way है, जतिवटा पनि एप्साइलन हाल्न पाइन्छ। जस्तै 7 ए लिएर 8मा गएको छ, अब 8ले एप्साइलन लिएर 9मा गएर 9ले चाहिँ नि बी लिएर 10मा गएको भए र 10ले बी लिएर 11मा गएर यसलाई फाइनल स्टेट देखाइदिएको भए पनि मिल्थ्यो क्या हाम्रो। एप्साइलन हामीले बिचमा जति पनि थप्न पाइन्छ, तर नर्मल्ली हाम्रो थम्सनको रुलको अनुसार चाहिँ हामीले यसरी गरियो है त। ल, सो एनिवे यो चाहिँ हाम्रो भयो। र अब यसलाई हामीले अब डिएफएमा कन्भर्ट गर्नु पऱ्यो। यो डिएफएमा कन्भर्ट गर्ने फेरि छुट्टै एउटा हाम्रो मेथड छ, छुट्टै एउटा प्रक्रिया छ, त्यसको बारेमा अब हामी हेरौँ है त। र यो जुन प्रक्रिया छ नि एप्साइलन एनएफएलाई डिएफएमा कन्भर्ट गर्ने, यसलाई पनि सबसेट कन्स्ट्रक्सनै भन्छ है यो प्रक्रियालाई, यो प्रोसेसलाई पनि बाई the way है। र अगाडि हामीले पढेको जस्तो छैन यो, अगाडि हामीले एनएफएलाई डिएफएमा कन्भर्ट गरेको थियौँ, त्यस्तो चाहिँ अलि छैन, यो डिफ्रेन्ट छ, यो अलि गाह्रो पनि छ, किनभने यहाँ तिमीहरूले हेरेर त कत्रो ठुलो भइसक्यो, यहाँनिर 10वटा स्टेट त हाम्रो यहीँ बनिसक्यो होइन। सो यो अलि लेन्दी छ तर पनि सिम्पल चाहिँ छ, यसलाई राम्रोसँग बुझ्यो भने इजिली गर्न सक्छ। अलराइट, सो अब चाहिँ हामी we will talk how to convert त्यसलाई इन्टु डिएफए त। Let me just see.
रेकर्ड भइरहेको छ कि छैन भनेर है, ल भइरहेको रहेछ। अलराइट, सो अब यहाँसम्म त हामीले एप्साइलन एनएफए त बनाइयो, ठिक छ। अब नर्मल्ली एनएफए नै भन्छ, but we have to make epsilon NFA. So अब हामीले गर्नु पऱ्यो एप्साइलन एनएफएलाई डिएफएमा कन्भर्ट है। कसरी गर्नु त? एनएफएलाई डिएफएमा कसरी गर्ने मैले अघि देखाएको थिएँ, राइट? सो त्यो पनि दिमागमा राख होइन। यो चाहिँ अलि लेन्दी प्रोसेस छ, बट इजी छ, गाह्रो चाहिँ छैन। ओके, सो पहिला त अब एप्साइलन एनएफएलाई हेर्नु पऱ्यो। ओके, एउटा कुरा के बुझ्नु भने जुन हाम्रो एप्साइलन एनएफएको इनिसियल छ नि, इनिसियल कुन हो? इनिसियल स्टेट हो जिरो, राइट? यसको जुन एप्साइलन क्लोजर छ है, यसको जुन एप्साइलन क्लोजर छ जिरोको, त्यो नै हाम्रो के हुन्छ त? डिएफएको इनिसियल स्टेट हुन्छ। ओके, डिएफएको इनिसियल स्टेट कुन हुन्छ त भन्दाखेरि epsilon closure of initial state of epsilon NFA. Okay, so the starting state or initial state of DFA is epsilon closure of zero. अब एप्साइलन क्लोजर भनेको मैले अघि नै बुझाइसकेँ, जिरोबाट कहाँ कहाँ जान मिल्छ तिमी एप्साइलन लिएर अथवा केही पनि नलिकन भन त, जिरो आफैमा जान मिल्छ, वानमा जान मिल्छ, टूमा जान मिल्छ, फोरमा जान मिल्छ, and then you can also go to seven as well. I think that's it. Okay, so यो सबै हाम्रो के भयो त भन्दाखेरि हाम्रो स्टार्टिङ स्टेट भयो। अब यसलाई यसरी लेखिरहनु त सकिन्न, त्यही भएर यसलाई ए भनिदिउँ। Okay, let's just name it A. So हाम्रो के भयो त? ए चाहिँ हाम्रो इनिसियल स्टेट भयो। अब ए को लागि हामीले के निकाल्नु पर्यो त? ट्रान्जिसन फङ्सन निकाल्नु पऱ्यो कि एले स्मल ए पाउँदा कहाँ जान्छ, स्मल बी पाउँदा कहाँ जान्छ त? किनभने डिएफए बनाउँदा त we need हाम्रो अदर स्टेट अल्सो होइन, त्यहाँनिर ट्रान्जिसन पनि हुन्छ। सो ए को लागि अब हेरौँ है, अब हेर है, स्मल ए को लागि हेरौँ पहिले। स्मल ए पाउँदा कहाँ जान्छ त? जहिले पनि के बुझ्ने भने कुनै पनि स्टेटको है, कुनै पनि ठुलो स्टेटको तिमीले के निकाल्दैछौ त भन्दाखेरि ट्रान्जिसन निकाल्दैछौ भने त्यो भनेको epsilon closure of transition function of त्योवाला हाम्रो स्टेट र तिम्रो इनपुट हुन्छ। ओके, सो यो निकाल्नु पऱ्यो। अब ए भने त फेरि यत्रो धेरै छ नि त। सो के गर्ने भने यत्रो धेरैलाई ए दियो भने कहाँ जान्छ त्यो सबै लेख्ने हो कि यहाँ। सो एप्साइलन क्लोजर है डेल्टा अफ यो यत्रो धेरै जति पनि छ 0 1 2 4 7, यो सबैको लागि ए कहाँ कहाँ जान्छ त्यो सबै लेख्ने। Fucking hell. Okay good. So यहीँ लेखिदिएको हेर तिमीहरूले। ओके, सो यहाँनिर 1 0 2 4 7 छ। वानले ए पायो भने कहाँ जान्छ? यसो माथि हेर त तिमीहरूले, वानले ए पायो भने कहीँ पनि जाँदैन। ओके, एप्साइलन पाएपछि जाने हो कतै, वानले ए पायो भने कहीँ पनि जाँदैन, जिरोले ए पायो भने कहीँ पनि जाँदैन, टूले ए पायो भने थ्रीमा जान्छ। सो थ्री लेखिदिइहाल। ओके, त्यसपछि फोरले ए पायो भने कहीँ जाँदैन, सेभेनले पनि ए पायो भने कहीँ जान्छ र जान्छ, एटमा जान्छ। ओके, माथि हेर्ने, माथि राम्रोसँग। ओके, सो एटमा गयो भनेपछि एप्साइलन क्लोजर अफ 3 8 भयो भित्र। अब 3 8को एप्साइलन क्लोजर यहाँ लेखिदिने। सो थ्रीको एप्साइलन क्लोजर कति हुन्छ? थ्री हुन्छ होला, सिक्स हुन्छ होला है। ओके, सिक्सबाट फेरि वानमा जानु मिल्छ, वान होला, फेरि वानबाट टू र फोरमा पनि जान मिल्छ, टू र फोर पनि होला है। ओके, सिक्सबाट फेरि सेभेनमा पनि जान मिल्छ, सेभेन पनि होला। सो सबै लेख्ने है, 3 6 1 2 4 7 भयो। एटको एप्साइलन क्लोजर केही पनि छैन, एट आफै हो। So just write eight itself है। र यो जुन स्टेट आयो नि अब यहाँनिर, यो त कम्प्लिटली नयाँ स्टेट हो, राइट? सो यसलाई अब नयाँ नाम दिउँ बी। ओके, यसको लागि पनि अब हामी ट्रान्जिसन निकाल्छौँ। सो अहिलेको लागि यो बीलाई as it is capital B भनेर लेखिदिउँ। क्यापिटल बी भने यो वाला स्टेट हो, यति अहिलेलाई याद राख्ने। अब स्मल ए को लागि भयो, अब स्मल बीको लागि पनि गरौँ सेम वे है, सेम वेमा अब बीको लागि पनि गर्ने। Okay, so delta of A B गर्ने। ओके, यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि एप्साइलन क्लोजर अफ ए भइहाल्यो भित्रपट्टि, र यसको लागि बी हेर्ने। अब हेर त यहाँ वान कतै पनि जाँदैन, टू कतै पनि जाँदैन, जेरो त कतै जाने कुरै भएन, फोर चाहिँ जान्छ। ओके, फोर चाहिँ कहाँनिर जान्छ त भन्दाखेरि फाइभमा जान्छ। सो फाइभ लेख, सेभेन जान्छ कतै जाँदैन भनेपछि यसको एन्सर फाइभ मात्र भयो। र एप्साइलन क्लोजर अफ फाइभ के हुन्छ त भन्दाखेरि त्यो लेख है, फाइभ हुन्छ होला, सिक्स हुन्छ होला, सेभेन हुन्छ होला, वान हुन्छ होला, टू हुन्छ होला, फोर हुन्छ होला है, यो लेख्थ्यौ। Okay, so epsilon closure of five लेख। र यो पनि हेऱ्यो भने यो कम्प्लिटली नयाँ छ, यो बीसँग नि मिल्दैन, एसँग नि मिल्दैन। सो यसलाई सी भनेर नाम दिउँ। ओके, सो यहाँनिर हेर त भनेपछि ए क्यापिटल ए, ए को लागि कति आयो त? बी आयो भनेपछि क्यापिटल ए वाला स्टेटले स्मल ए पायो भने बीमा जाने रहेछ र बीको लागि कति आयो त भन्दाखेरि सी आयो भनेपछि सीमा जाने रहेछ। अब बीसीको लागि पनि निकालौँ। ओके, सो हाम्रो डिएफए अलिअलि बनिसक्यो, यो इनिसियल स्टेट भयो है। ए पाउँदाखेरि बीमा जान्छ, बी पाउँदाखेरि सीमा जान्छ, थाहा भयो। अब गर्दै गरौँ न अझै। ओके, ल बीको लागि गरौँ। सो सेम गर्ने हो कि, अब कति एक्सप्लेन गर्ने है, सेम गर्ने हो। सो बीको लागि पनि गर्ने, फर ए लेख्ने, okay, small a. So same हो, एप्साइलन क्लोजर है, ट्रान्जिसन फङ्सन अफ बी कहाँ जाँदा एमा जाँदा। अब बी भनेको के छ त भन्दाखेरि हेर्ने माथितिर बी भनेको के छ, यत्रो धेरै होइन, 3 6 1 2 4 7 8 छ। अब यो सबै एमा जाँदा के के हुन्छ त्यो त्यो लेख्ने है। सो यहाँनिर तिमीहरूले हेऱ्यो भने 3 र 8 आउने रहेछ। 3 र 8 भने त यो बी नै होइन र, बेसिकली बी नै हो नि। एप्साइलन क्लोजर 3 8 भने बी नै हो कि। सो अब बीले ए पाउँदा बीमै जाने रहेछ। ओके, त्यसै गरी बी पाउँदा कहाँ जाने रहेछ, 5 9मा जाने रहेछ। यो यसको एप्साइलन क्लोजर लेख, त्यो कति नै आउँछ त, डी नै आउँछ है, डी नै आउँछ, मतलब यो नयाँ आयो, सो हामीले त्यसलाई डी लेख्यौँ। ओके, ल सो बीको लागि पनि भयो, ए पाउँदा बीमा जाने रहेछ, बी पाउँदा डीमा जाने रहेछ। सो यसलाई पनि गर्नु मिल्यो है, ए पाउँदा बी, बी पाउँदा डी भयो होइन। ओके, ल यसै गरी अब सबैको लागि गर्ने, अब सीको लागि पनि गर्ने है। ए पाउँदा सी चाहिँ बीमा जाने रहेछ, ओके यहीँ लेखेको छ यी, र त्यहाँपछि बी पाउँदा चाहिँ सीमा जाने रहेछ भनेपछि यसलाई पनि नोट डाउन गर्ने। त्यसै गरी अब डीको लागि निकाल्ने। ओके, डीको लागि निकाल्दा डीको लागि पनि सेम वेमा गर्ने, बी आउने रहेछ ए पाउँदा र बी पाउँदा ई आउने रहेछ। अब ई फेरि नयाँ आयो कि, यो कुनैसँग पनि मिलेन, ई फेरि नयाँ आयो भनेपछि अब ईको लागि पनि सेम गर्नु पऱ्यो। ईको लागि गरौँ, जति बेलासम्म नयाँ आउँछ गर्दै जाने हो। अब ई आएपछि रोकियो, ई आएपछि रोकियो भनेपछि हाम्रो टोटल स्टेट कति रहेछ त, एबिसिडिई रहेछ। इनिसियल स्टेट त मैले भनिसकेँ है, सुरुमा जुन हामीले गरिन्छ एप्साइलन क्लोजर अफ 0 अथवा एप्साइलन क्लोजर अफ एप्साइलन एनएफएको इनिसियल स्टेट, त्यो हाम्रो इनिसियल हो। फाइनल कुन त, फाइनल कुन हो भने, फाइनल स्टेट कुन कुन हो भने फाइनल एकभन्दा बढी पनि हुनसक्छ है, एउटा मात्र पनि हुनसक्छ, एकभन्दा बढी पनि। यहाँनिर तिमीहरूले हेऱ्यौ भने फाइनल कुन एप्साइलन एनएफएको 10 हो। 10 जहाँनिर छ नि, जहाँ जहाँ छ त्यो सबै फाइनल स्टेट हो। 10 कहाँ कहाँ छ हेर त, बीमा छैन, ओके, एमा छैन, सीमा छैन, डीमा छ, डीमा पनि छैन है, ओके, ईमा छ र ईमा चाहिँ रहेछ भनेपछि ई चाहिँ हाम्रो के हो त, फाइनल स्टेट भयो। अब यो सबै मिलाएर एउटा डिएफए बनाइदियो भइहाल्यो है। Okay, this is how you make DFA. Okay, so यसरी तिमीहरूले गर्नु पऱ्यो है, नबुझे फेरि पल्टाएर हेर भिडियो, बुझ्छौ है त। ल अलराइट, हामी अब यहाँनिर आयौँ है। सो त्यही हो, हामीले लेक्सिकल एनालाइजर डिजाइन गर्न सिकिरहेछौँ बेसिकली। अल्गोरिदम नम्बर 1 हामीले हेऱ्यौँ है। वानमा दुईवटा कुरा हुन्छ, रेगुलर एक्सप्रेसनलाई एनएफएमा लाने, थम्सनको कन्स्ट्रक्सनद्वारा हामीले गऱ्यौँ, एनएफएलाई अब डिएफएमा लाने, त्यो हामीले भर्खर गऱ्यौँ। अब अल्गोरिदम नम्बर 2मा जाउँ। अब यत्रो धेरै झन्झट किन गर्ने, डाइरेक्टली बरु रेगुलर एक्सप्रेसनलाई यो बिचमा एनएफए सेनएफए केहीमा पनि नलगेर डाइरेक्टली डिएफएमा लान मिल्छ कि भन्ने पनि आइरह होला। हो, त्यो चाहिँ हाम्रो अल्गोरिदम नम्बर 2 हो। त्यहाँनिर हामीले डाइरेक्टली लान्छौँ र त्यो डाइरेक्टली लानलाई हामीले युज गर्छौँ सिन्ट्याक्स ट्री मेथड। अब त्यसको बारेमा हेरौँ है त। ल यो चाहिँ अलि ट्रिकी हुनसक्छ, यसलाई राम्रोसँग बुझ्ने प्रयास गरौँ है त सबैले। ल स्टेप्सलाई हेरौँ त। यो स्टेप्स भन्दा पनि I think I would just go to the example, अनि त्यहीँबाट म बुझाइदिन्छु तिमीहरूलाई। ओके, सो बेसिकली हामीसँग रेगुलर एक्सप्रेसन हुन्छ एउटा, जस्तै यहाँनिर दिएको छ ए, यो भने प्लस है बेसिकली, यसरी लाइन तान्यो भने यो भनेको प्लस नै हो कि मतलब कि अर हो अथवा युनियन हो, जुन हामीले माथि पढाएको थियौँ त्यहीवाला प्लस हो कि यो है, पोजिटिभ क्लोजरवाला प्लस होइन कि ए प्लस बीवाला। यहाँ स्टार छ, ए बी बी छ। ओके, यसरी हामीलाई रेगुलर एक्सप्रेसन दिन्छ। अब हामीलाई डिएफए बनाई भनेर भन्छ अथवा एउटा लेक्सिकल एनालाइजर कन्स्ट्रक्ट गर भनेर भन्छ। अब त्यस्तो भन्यो भने चाहिँ what we need to do is, सबैभन्दा पहिला हाम्रो फर्स्ट स्टेप के हुन्छ भने जुन हाम्रो रेगुलर एक्सप्रेसन दिएको छ त्यसको लास्टमा जस्ट हामीलाई यसरी ह्यास थपिदिने कि है, जस्ट ह्यास थपिदिनु भयो, फर्स्ट स्टेप हाम्रो सकियो। सो जे दिएको छ त्यही सार्ने सरर लाएर अगाडितिर केही चेन्ज भएको छैन है, सकेसम्म यो बिचमा डट राख, बुझ्न सजिलो हुन्छ र यसरी ह्यास लेखिदिनु भयो। ओके, फर्स्ट स्टेप सकियो। सेकेन्ड स्टेपमा के गर्ने भने अब हामीले यसको ट्री बनाउने कि है, यसको ट्री बनाउने, सबैभन्दा तलतिरबाट सुरु गरेर माथिसम्म गएर ट्रु बनाउने। ट्रु बनाउँदाखेरि मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि तिमीहरूले एउटा जुन अघि मैले रुल पढाएको थिएँ, सबैभन्दा पहिला ब्राकेटको गर्ने, त्यसपछि स्टारवाला गर्ने, त्यसपछि चाहिँ नि तिम्रो के भनेको छ प्लस गर्ने, प्लस भन्नाले पोजिटिभ क्लोजर गर्ने, त्यसपछि डट गर्ने कन्क्याटिनेसन, र त्यसपछि लास्टमा बल्ल हाम्रो अर गर्ने भनेर मैले तिमीहरूलाई सिकाएको थिएँ नि। सेम वेमा गर्ने, सबैभन्दा पहिला ब्राकेटभित्र गर्ने। ओके, सो ए र बी छ है। ट्री बनाउँदा कसरी बनाउने भने जहिले पनि जुन लास्टतिरको नोड हुन्छ नि त्यहाँनिर जहिले पनि हाम्रो अपरेन्डहरू हुन्छ कि जहाँ चाहिँ अपरेसन भइरहेको छ, जस्तै ए बी ह्यास, कहिलेकाहीँ 1 2 अथवा 0 1 हुन सक्यो होइन। सो रेगुलर एक्सप्रेसनमा जुन अल्फाबेट युज भएको छ अथवा अल्फाबेटै भन्छ तिनीहरूलाई बेसिकली, यसरी सिग्माले जनाउने, त्यो सबै हाम्रो लिफमा हुन्छ, सबसे तलतिर हुन्छ र तिनीहरूलाई जोइन गरेर हुन्छ एउटा कुनै अपरेटरले, जस्तै यहाँ एबीलाई यसले गरेको छ। ओके, ब्राकेटको गर्यो, अब ब्राकेटबाट बाहिर आऊँ, सो यो स्टार गर्नु पऱ्यो हामीले। ओके, स्टार रहेछ नि त यहाँनिर, सो स्टार गर्नु पऱ्यो। अब हेर है, कुनै पनि अपरेन्डको दुईवटा चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि लिफ हुन्छ, तर यो जुन पोजिटिभ क्लोजर र क्लिन क्लोजर छ तिनीहरूको एउटा मात्र हुन्छ, किनभने त्यो एउटा फङ्सनमा लागु हुने हो, एउटा अपरेन्डमा लागु हुने हो। सो यहाँनिर जस्ट एउटा मात्र हुन्छ है, यस्तो मात्र हुन्छ। ओके, यहाँ दुईवटा हुँदैन है, यति पनि तिमीहरूले याद राख्ने है त। यहाँनिर कुनसँग जोड्ने जस्तो लाग्ला त्यो यसरी हामीले गर्ने होइन, यो जुन क्लोजरवाला कुरा छ यो चाहिँ नि तिमीहरूको एउटा मात्र हुन्छ। ओके, ल, सो एबी यति चाहिँ हाम्रो भइसक्यो, यहाँनिर बन्यो। अब यसलाई जोड्ने एसँग। ओके, सो यसलाई जोड्ने डटले एसँग। ओके, यति भयो। अब यसलाई जोड्ने डटले बीसँग। ओके, सो यसलाई जोड्ने डटले बीसँग है। अब फेरि यति भयो। अब यसलाई जोड्ने अर्को बीसँग। ओके, सो यो दुइटालाई अर्को बीसँग हामीले डट गर्यो र अर्को बीलाई पनि डट गर्ने अब ह्याससँग। र यसरी हामीले जुन बनाएको छौँ यो हाम्रो के हो त भन्दाखेरि एउटा ट्री हो है। यसलाई के ट्री भन्छ मैले बिर्सेँ। Okay, I guess it's called okay syntax tree भन्छ, जहाँनिर तिम्रो लिफ नोड जहिले पनि अपरेन्ड हुन्छ, एबी होइन, ह्यासहरू हुन्छ कि त्यहाँ तिमीहरूले हेऱ्यो भने, र भित्रपट्टि हेऱ्यो भने त्यो अपरेटरहरू हुन्छ। त्यो भर्खर पनि मैले दिइसकेँ है, देखाइसकेँ। ओके, अब यति भइसकेपछि हामीले के डिफाइन गर्ने त भन्दाखेरि तिनवटा कुरा डिफाइन गर्ने हरेकको लागि, नलेबल, फर्स्ट पोजिसन र लास्ट पोजिसन। ओके, सो यहाँनिर चाहिँ यो पार्ट अलिक ट्रिकी हुन आउँछ। सो के हो त यो भन्ने कुरा पहिला बुझौँ है। नलेबल भनेको के त? नलेबल भनेको यस्तो एउटा अपरेन्ड हो अथवा यस्तो एउटा अपरेसन हो जसले नल भ्यालु प्रड्युस गर्न सक्छ। जस्तै एबीको जुन स्टार छ नि, यसले नल भ्यालु प्रड्युस गर्न सक्छ कि, किनभने यो स्टार भन्दा बित्तिकै तिमीले एकपटक लिनै पर्छ भन्ने हुन्छ र हुँदैन, जिरो पटक पनि लिन पाउँछौ कि तिमीले। So there is a chance कि यसले नल भ्यालु प्रड्युस गर्न सक्छ है। सो कुनै पनि एउटा यन छ, यन भन्दा बित्तिकै तिमीहरूले एउटा कुनै नोड बुझ कि है, त्यो अपरेसन पनि हुनसक्यो, अपरेन्ड पनि हुनसक्यो, त्यसले यदि नल भ्यालु प्रड्युस गर्न सक्छ भने त्यो के हो त? नलेबल हो। ओके, ल, सो जस्तै स्टार एउटा के भयो? नलेबल भयो है। स्टार जहाँ पनि छ त्यो नलेबल हो है, यति बुझ्नु पऱ्यो। अब जस्तै यहाँनिर नोडमै तिम्रो के आयो भने यसरी एप्साइलन आयो कि, एप्साइलन ए भनेर यसरी जोडिएको छ let suppose भने यो यसै पनि नलेबल भयो है। सो नलेबल पहिला डिफाइन गर्ने, नलेबल छ कि छैन हेर्ने, छ भने त्यसलाई ट्रु भन्ने, छैन भने नभन्ने। त्यो भनेर त्यहाँ लेख्नै पर्छ भन्ने चाहिँ हुँदैन एभ्री टाइम, बट जस्ट दिमागमा राख्ने, ओके यो चाहिँ नलेबल हो, यो चाहिँ होइन भनेर। र युजरले हेर्दा बित्तिकै थाहा पाइन्छ हामीले, युजरली स्टार भनेको नलेबल हुन्छ र एप्साइलन जहाँ जहाँ छ त्यो चाहिँ नलेबल हुन्छ, अदरवाइज युजरली हुँदैन नलेबल है। ल, नलेबल भयो। त्यसपछि अब हामीले फर्स्ट पोजिसन र लास्ट पोजिसन निकाल्ने है। अब यिनीहरूको कन्सेप्ट चाहिँ खासमा के हो भने यिनीहरूलाई निकाल्दाखेरि त हामीले जस कुनै फर्मुला लगाएर निकालिन्छ है, तर यिनीहरूको कन्सेप्ट बुझ्नु पर्दा जस्तै एउटा कुनै पनि यन नोड छ भने त्यो नोडबाट अगाडितिर आउन सक्ने जति पनि सेट अफ पोजिसन छ त्यो सबैलाई हामीले फर्स्ट पोजिसन भनिन्छ। त्योभन्दा पछाडितिर आउन सक्ने जति पनि सेट अफ पोजिसन छ तिनीहरूलाई हामीले लास्ट पोस्ट भनेर भनिन्छ। अब यो नबुझे केही छैन है, यो कन्सेप्ट त्यति धेरै याद राख्नु पर्दैन, जस्ट हामीले फर्मुला बुझेर कसरी त्यसलाई लेख्ने बुझ्यो भने पनि त्यो हामीलाई हेल्पफुल हुन्छ। पहिला त हामीले जुन रेगुलर एक्सप्रेसन दिएको छ त्यसलाई एकचोटि हेरौँ है। हामीलाई के दिएको छ अरे, यस्तो छ होइन हामीसँग। ओके, यहाँ चाहिँ नि के गर्ने भने जति पनि अपरेन्डहरू छ नि तिनीहरूलाई नम्बरिङ दिने वानबाट 1 2 3 4 5 6 भयो। ओके, यसरी अपरेन्डलाई मात्रै, यो फेरि ब्राकेटलाई, प्लसलाई, स्टारलाई यिनीहरूलाई नम्बर दिने होइन, अपरेन्डलाई मात्र एबी 0 1 के छ अब त्यहाँनिर अपरेन्ड, ह्यासलाई पनि दिने लास्टमा। ओके, यिनीहरूलाई नम्बर दिने। र यो जति पनि नम्बर छ यो सबै पोजिसन हो कि। ओके, सो यहाँनिर तिमीहरूले हेऱ्यो भने तलतिर यो ए को पोजिसन के हो? 1 हो, यसको 2 हो, यसको 3 हो, यसको 4 हो, यसको 5 हो, यसको 6 हो पोजिसन है। यसरी पहिला पोजिसन हामीले डिफाइन गर्ने। ओके, ल अब पोजिसन डिफाइन गरिसकेपछि है, अब मैले के भने अरे, सबैको लास्ट पोजिसन र फर्स्ट पोजिसन मैले निकाल्न पर्छ भने है। अब के हुन्छ भने यहाँनिर यो टेबललाई हेरौँ त। ओके, यदि कुनै पनि लिफ छ त्यहाँनिर यसरी एप्साइलन दिएको छ, युजली यो हुँदैन, तर इफ दिएको छ भने त्यो नलेबल हो, त्यसको लास्ट पोजिसन र फर्स्ट पोजिसन केही पनि हुँदैन, फाइ हुन्छ है, केही पनि हुँदैन त्यसको लास्ट पोजिसन र फर्स्ट पोजिसन, यसरी बुझ्ने। ओके, ठिक छ, यो युजली आउँदैन, आयो भने it's easy to remember कि लास्ट पोजिसन र फर्स्ट पोजिसन हुँदैन, किनभने तिनीहरूलाई हामीले गर्नु पर्दैन है। र यदि अरू लिफ छ त्यो बाहेक भने तिनीहरूको लास्ट पोजिसन र फर्स्ट पोजिसन भनेको तिनीहरूको आफ्नै पोजिसन हुन्छ कि। ओके, सो अरू कुनै लिफ छ एबी अथवा ह्यास छ अथवा 0 1 ह्यास छ अथवा अरू कुनै लिफ छ एप्साइलन बाहेक है भने तिनीहरूको के हुन्छ त, आफ्नो जुन पोजिसन छ त्यही पोजिसन नै तिनीहरूको फर्स्ट पोस्ट र लास्ट पोस्ट हुन्छ। ओके, ल है, अब युजली लेख्दाखेरि हामीले लेफ्टतिर चाहिँ फर्स्ट पोस्ट र राइटतिर चाहिँ लास्ट पोस्ट लेखिन्छ है। सो पखाइ म यहाँ टक्क लाएर तिमीहरूलाई लेखेरै देखाइदिन्छु। सो यता लेख्ने फर्स्ट पोस्ट, यता लेख्ने लास्ट पोस्ट। ओके, सो यसको पोजिसन 1 हो भने यसको लास्ट पोस्ट फर्स्ट पोस्ट 1 नै हो, यसको पोजिसन 2 हो भने यसको लास्ट पोस्ट फर्स्ट पोस्ट 1 नै 2 नै हो, यसको 3 हो भने 3 नै हो, यसको 4 हो भने 4 नै हो, यसको 5 हो भने 5 नै हो, यसको 6 हो भने 6 नै हो। ओके, यति भयो। लिफको लागि सिम्पल छ, यिनीहरूको पोजिसन जे हो त्यही नै यिनीहरूको फर्स्ट पोजिसन हो, लास्ट पोजिसन हो। अब बाँकी रह्यो अपरेसनहरू। अपरेसनको लागि के गर्नु त, सबैभन्दा पहिला अब हामीले यहाँ रुल हेरौँ। ओके, थर्ड रुल हेरौँ त। सो यदि हाम्रो चाहिँ नि अपरेसन यस्तो छ, यानि कि युनियनवाला अपरेसन छ है भने त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब त्यो नलेबल हो कि होइन भनेर पत्ता लगाउनको लागि हामीले जस्ट के हेर्ने भने यो दुईवटा मध्ये एउटा कुनै एम्प्टी छ कि छैन हेर्ने कि। यो दुईवटा मध्ये एउटा एम्प्टी छ भने त there is a chance कि हामीले एम्प्टी पनि चुज गर्न सक्छौँ भनेर। जस्तै ए अनि त्यहाँपछि एम्प्टी छ भने यो दुईवटा मध्ये एउटा चुज गर्ने होइन त्यसको मिनिङ। अब हामीले एम्प्टी चुज गऱ्यौँ भने त यसले नल भ्यालु निकाल्न मिल्छ भनेपछि जस यहाँ मध्ये एउटा एम्प्टी छ भने यसले नल भ्यालु निकाल्न सक्छ, सो यो ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ है। यसरी हेर्ने। ओके, यो दुईवटा मध्ये एउटा एम्प्टी छ भने त्यसले नल भ्यालु प्रड्युस गर्न सक्छ, सो यो नलेबल हुन्छ, अदरवाइज हुँदैन है। र अब तलतिर जेसुकै भए पनि यसको लागि फर्स्ट पोजिसन र लास्ट पोजिसन भनेको जहिले पनि के हुन्छ भने यसको जुन दुईवटा हाम्रो ब्रान्च छ, लिफ छ, त्यो लिफको फर्स्ट पोजिसनको युनियन नै यसको फर्स्ट पोजिसन हुन्छ, त्यो दुईवटाको लास्ट पोजिसनको युनियन नै यसको लास्ट पोजिसन हुन्छ कि है। सो जुन दुईवटा लिफ छ त्यो दुईवटाको युनियन गऱ्यो भने फर्स्ट पोजिसन र लास्ट पोजिसन आउँछ है। सो यहाँ त्यो तलतिर हामी गरेर हेरौँ त। सो अब हामीले यसको फर्स्ट पोजिसन र लास्ट पोजिसन निकाल्नलाई, यसको फर्स्ट पोजिसन निकाल्न यसको लिफको दुईवटाको फर्स्ट पोजिसनलाई हामीले उ गरिदिने, कम्बाइन गरिदिने, युनियन गरिदिने, सो 1, 2 आयो। ओके, यसको लास्ट पोजिसन निकाल्नलाई दुईवटाको लास्ट पोस्टलाई कम्बाइन गरिदिने अथवा युनियन गरिदिने, सो 1 2 नै आयो। ओके, ल it's easy. तलतिर नलेबल छ कि छैन भनेर हेर्नु पर्दैन यसमा फर्स्ट पोजिसन र लास्ट पोजिसन लेख्नलाई। ओके, तलतिर जेसुकै होस् हामीलाई मतलब हुँदैन। जस के बुझ्न पऱ्यो त भन्दाखेरि फर्स्ट पोजिसन भनेको दुईवटाको फर्स्ट पोजिसनको युनियन, लास्ट पोजिसन भनेको दुईवटाको लास्ट पोजिसनको युनियन है। र यो नलेबल छ कि छैन भनेर थाहा पाउनलाई यो दुईवटा मध्ये कुनै एउटा नल छ कि छैन हेर्ने, छैन कुनै पनि, सो यो फल्स भयो, नलेबल होइन है। ल यो भयो। अब हामी हेरौँ कन्क्याटिनेसनको। यो युनियनको एकदमै सजिलो हो, युनियन गरिदिनु भइहाल्यो, तर कन्क्याटिनेसनको अलि गाह्रो हुन्छ है। अब यो पहिला कन्क्याटिनेसन नलेबल हो कि होइन भनेर थाहा पाउनलाई चाहिँ यो दुईवटा मध्ये है, यो दुईवटा मध्ये दुइटै एम्प्टी छ भने बल्ल यो नलेबल हुन्छ, अदरवाइज हुँदैन है। किनभने तिम्रो जस्तै ए डट एप्साइलन छ, एउटा नल छ भने यसले एटलिस्ट ए भ्यालु त दिन्छ नि होइन। भनेपछि एउटा मात्र नल छ भने केही पनि हुँदैन कि अर्को भ्यालु यसले एटलिस्ट दिनै हाल्छ, यसले नल प्रड्युस गर्दैन है। त्यही भएर एउटा मात्र भ्यालु नल छ भने यो नलेबल होइन, तर दुइटै नल छ भने चाहिँ यो नलेबल हो है। सो यहाँ त्यही भएर एन्ड लेखेको छ। एन्डको मतलब कि दुइटै फल्स भयो भने, सरी हाम्रो चाहिँ नि यदि एउटा ट्रु छ अनि त्यसपछि अर्को फल्स छ भने फल्सै हुन्छ कि है, दुइटै फल्स हुनु पऱ्यो, यानि कि दुइटै नलेबल हुनु पऱ्यो। त्यसपछि हाम्रो के हुने हो त भन्दाखेरि यो हाम्रो नलेबल हुँदैन है। ल यसरी हेर्नु पऱ्यो। ओके, सो दुइटै एम्टी छ भने यो एम्टी हुन्छ, नलेबल हुन्छ, अदरवाइज हुँदैन। यो लोजिक लगाएर पनि बुझ्न सक्छौँ। ओके, अब हामी फर्स्ट पोजिसन र लास्ट पोजिसन कसरी हेर्ने निकालौँ है। अब हेर त कन्क्याटिनेसनमा तिमीले फर्स्ट पोजिसन निकाल्नलाई यो साइड लेफ्ट साइडतिरको तिमीले पहिला यसलाई हेर है। यदि यो नल छ है, यदि यो नलेबल छ, ट्रु छ है, यदि यो नलेबल छ भने चाहिँ तलतिर जे छ त्यही कपी गरिदेऊ, यसको चाहिँ नि लेफ्टमा जे छ त्यही कपी गरिदेऊ है, फर्स्ट पोजिसन चाहिँ। ओके, सो यहाँनिर तलतिर हेरौँ त, यहाँ यदि हामीले यसलाई हेऱ्यौँ भने यो नलेबल हो कि होइन हो नि है। बाई the way मैले यहाँ स्टार र उसको गर्न बिर्सेँ, सुरुमा यो स्टारको गरौँ त। स्टार र प्लसमा जहिले पनि स्टार भनेको नलेबल हुन्छ, मैले अगाडि नै बुझाइसकेँ। प्लस चाहिँ हुँदैन, किनभने एटलिस्ट एउटा भ्यालु चाहिँ यसले प्रड्युस गर्छ। र फर्स्ट पोजिसन र लास्ट पोजिसन तलतिर जे छ त्यही कपी गरिदिने हामीले है। सो यसको फर्स्ट पोजिसन र लास्ट पोजिसन पनि 1 2 1 2 नै हुन्छ। ओके, र यो के हुन्छ त नलेबल हुन्छ। र मैले अघि के भने कन्क्याटिनेसनमा यदि यो वाला पार्ट नलेबल छ भने यसको जे छ नि भ्यालु यहाँ त्यही नै एज it is सार्नु पऱ्यो भनेर मैले भने, राइट। ए सरी, मैले त्यही नै सार्नु पऱ्यो भने होइन, यहाँनिर यो सेम भन्नुको मतलब चाहिँ यो गर्नु भने मैले बाई the way यो माथिको गर्नु भने। सो यहाँनिर के गर्नु पऱ्यो त भन्दाखेरि यदि लेफ्ट साइडतिरको चाहिँ नि तिम्रो ट्रु छ, नलेबल छ भने चाहिँ तिमीले के गर त भन्दाखेरि फर्स्ट पोजिसन लेख्दाखेरि जहिले पनि यो दुइटाको फर्स्ट पोजिसनलाई कम्बाइन गरेर युनियन गरेर यहाँनिर लेख है। र यो ठिक छ, यो केही पनि छैन, तर यो चाहिँ नलेबल छ भने तिमीले लास्ट पोजिसन लेख्दाखेरि युनियन गर। ओके, यति कुरा बुझ। सो यो यदि छ भने फर्स्ट पोजिसन युनियन गर। ओके, यो यदि नलेबल छ भने लास्ट पोजिसन युनियन गर, अर्को चाहिँ जे छ त्यही नै सारिदिँदा हुन्छ है। ल, सो यो नलेबल छ। ओके, अब हामी के गर्नु पर्यो, यसको फर्स्ट पोजिसन र यसको फर्स्ट पोजिसनलाई हामीले कम्बाइन गरिदिनु पर्यो। यसको फर्स्ट पोजिसन 3 हो। ओके, यहाँनिर ए छ, तिमीहरूले हेर्न सक्छौ, अथवा म यहाँ अर्को डायग्रामबाट देखाइदिन्छु। यहाँनिर हेर त हामी यहाँ छौँ है, यहाँ छौँ। यो हाम्रो ट्रु भयो, यो हाम्रो फल्स भयो। ओके, नलेबल। सो अब यहाँ के गर्नु पर्यो त भन्दाखेरि यसको फर्स्ट पोजिसन र यसको फर्स्ट पोजिसनलाई कम्बाइन गरेर यहाँनिर लेख्नु पर्यो। ओके, ठिक छ। लास्ट पोजिसन लेख्दाखेरि के गर्नु त भन्दाखेरि यतातिर हेर्ने, यतातिर हेरेपछि तलतिर जे छ त्यही लेखिदिने। अब यो यदि यो पनि ट्रु भएको भए हामीले कम्बाइनै गरेर लेख्थ्यौँ है, यो दुइटा कम्बाइन गरेर लेख्थ्यौँ। अहिले ट्रु छ छैन भनेपछि तलतिर जे छ त्यही सारिदिने। सो 3 नै के भयो त माथि गयो है। सो त्यही गरिदिने कन्क्याटिनेसनमा। ओके, सो C1 र C2 हुन्छ। यदि C1 चाहिँ नि तिम्रो नलेबल छ भने चाहिँ के गरिदिने त भन्दाखेरि फर्स्ट पोजिसन चाहिँ जहिले पनि के गरिदिने त भन्दाखेरि C1 र C2 को फर्स्ट पोजिसनलाई यस्तो लेखिदिने। र यदि C2 चाहिँ नि ट्रु छ भने लास्ट पोजिसन गर्दाखेरि के गरिदिने त भन्दाखेरि हाम्रो C1 र C2 को कम्बाइन गरिदिने लास्ट पोजिसनहरू है। र यदि केही पनि छैन भने तल जे छ त्यही कपी गरिदिने। ओके, सो यहाँ माथितिर हेर त तिमीहरूले यहाँनिर केही पनि छ छैन, किनभने यतापट्टि यो पनि हाम्रो ट्रु होइन है। अभियसली कन्क्याटिनेसन जुन छ हाम्रो यो ट्रु हो र होइन है। सो यो फल्सै हो, यो नलेबल होइन र यो पनि नलेबल होइन भनेपछि यहाँनिर तलतिर जे छ हामीले त्यही सार्यौँ। ओके, यहाँनिर पनि तलतिर 4 थियो, हामी 4 नै सार्यौँ। माथि पनि होइन, सो तलतिर 1 2 3 थियो त्यही नै सार्यौँ। यहाँ तलतिर लास्ट पोजिसनमा 5 थियो, 5 नै सार्यौँ। त्यसै गरी यहाँ पनि अब हामीले तलतिर 1 2 3 नै थियो त्यही सार्यौँ, यहाँनिर 6 नै सार्यौँ। सो तलतिर जे छ त्यही सारिदिने अब चाहिँ है। यति यो रुलहरू चाहिँ तिमीहरू राम्रोसँग बुझ्नु पऱ्यो। अब यति गरिसकेपछि हामीले जुन यो सबैभन्दा टपमा हाम्रो नोड छ यसलाई भनिन्छ रुट नोड। यसको फर्स्ट पोजिसनलाई अब हामीले सम्हालेर राख्नु पऱ्यो, अहिले काम लाग्छ है। 1 2 3 आयो। ओके, ल यति भयो। सो यसरी हामीले first position last position nullable निकालिसकेपछि now अब हामीले फलो पोजिसन निकाल्नुपर्छ। फलो पोजिसन कसरी निकाल्ने त भन्दाखेरि हामीलाई पहिला रेगुलर एक्सप्रेसन के दिएको छ हेर्ने है। AB star dot A B B hash छ। ओके, सो यहाँनिर फलो पोजिसन कसरी गर्ने भने सबभन्दा पहिला त फर्स्ट पोजिसनमा ए छ, सेकेन्डमा बी छ, थर्डमा ए छ, फोर्थमा ए बी छ होइन।
फिफ्थमा पनि बी छ, सिक्समा ह्यास छ है। सो फलो पोजिसनमा चाहिँ यो फर्स्ट पोजिसन यानि कि ए पछि कुन कुन पोजिसनको आउन सक्ने सम्भावना छ त्यो सबै लेख्ने हो कि। जस्तै यहाँनिर हामीले यो स्टार छ नि, राइट? सो ए जुन छ, ए पछि हामीले ए लेख्न पाइन्न र पाइन्छ नि, किनभने ए र बी मध्ये एउटा चुज गर्ने हो, त्यो जतिपटक पनि चुज गर्न पाइन्छ भनेपछि ए नै आउने चान्स छ। सो ए पनि आउन सक्छ यसपछि, ओके, यो ए पछि ए अर्को आउन सक्छ। यहाँनिर बी पनि आउन सक्छ कि, किनभने यो दुइटा मध्ये एउटा चुज गर्ने हो नि त हामीले। सो बी पनि हामीले चुज गर्न पाउने अप्सन छ र जतिपटक पनि चुज गर्न मिल्छ। सो बी पनि आउन सक्छ, टू पोजिसन पनि आउन सक्छ। र यहाँ मध्ये यो स्टार हो नि त, स्टार भएपछि त यो कति पनि चुजै गर्न नपाउन पनि सकिन्छ हामीले। यदि त्यस्तो गऱ्यौँ भने यहाँनिर डाइरेक्ट के आउने भयो त, फर्स्ट पोजिसनमा योवाला ए आउने भयो, जुन भनेको 3 हो। भनेपछि 1 2 3 तिनटै हाम्रो यो वानवाला ए पछि आउन सक्ने सम्भावना छ। ओके, सो वानवाला ए पछि आउन सक्ने सम्भावना तिनटैको छ। ओके, त्यही भएर अब हाम्रो के भयो त भन्दाखेरि यहाँनिर 1 2 3 लेख्यौँ। कुन कुन आउने सम्भावना छ त नि, एभ्री पोसिबल केस हेर्ने। यो आउने सम्भावना त मरे पनि छैन, किनभने यो ए आउनै पर्छ अगाडि, यो लेखि नै रहेछ कन्क्याटिनेसनमा चाहिँ, यो आउनै पर्छ। भनेपछि यो बी, यो बी, यो यिनीहरू आउनु त चान्स छैन, तर यहाँसम्म आउने चान्स चाहिँ छ। अब बीको कुरा गरौँ, बीमा पनि त्यही हो, किनभने पहिला सुरुमा बी चुज गरेर पछि ए चुज गर्न मिल्छ। सो यो ए आउने चान्स पनि छ। ओके, बी आफै पनि आउने चान्स छ, बी पछि बी नै चुज गर्न पनि सक्छौँ र यो ए आउने पनि चान्स छ। बी पछि हामीले यहाँबाट ए चुज नगरेर डाइरेक्टली चाहिँ नि यता पुग्न पनि हामी सक्छौँ। सो 1 2 3 तिनटै आउने केस छ। अब यो ए को कुरा गरौँ, यो ए पछि यही बी आउने हो कि अरू कुनै चान्सै छैन। सो यहाँ 4 भयो है, अरू कुनै चान्सै छैन। अब यसको कुरा गरौँ, यो बीको, यो बी पछि पनि योवाला बी नै आउने हो, 5 नै आउने हो, यसमा कुनै अरू आउने चान्स नै छैन। र यो बी पछि यो 6 नै आउने हो, अरू कुनै आउने चान्स छैन, 6 पछि कुनै पनि आउँदैन। सो यहाँ 5 भइहाल्यो। ओके, यसरी हामीले फलो पोजिसन निकाल्यौँ। अलराइट, अब पालो आयो डिएफए बनाउने है। सो डिएफए बनाउँदा सबैभन्दा पहिलो कुरा के याद राख्ने भने जुन हामीले फर्स्ट पोजिसन निकालेको थियौँ नि रुट नोडको माथि है, 1 2 3 आएको थियो। अब त्यो भनेको हाम्रो इनिसियल स्टेट हो डिएफए को लागि, INITIL initial state हो डिएफए को लागि। ओके, सो यो हाम्रो इनिसियल स्टेट हो डिएफए को लागि है। र यसलाई केही मानिदिउँ, जस्तै ए मानिदिएँ मैले ल। ओके, अब हामी जस्ट अब स्टेट टेबल बनाउने डिएफए को लागि, ए आउँदा कहाँ जान्छ, बी आउँदा कहाँ जान्छ, यसरी लेख्ने, यहाँ स्टेट लेख्ने। हाम्रो इनिसियल स्टेट 1 2 3 हो। अब 1 2 3 ए आउँदा कहाँ जान्छ भनेर कसरी हेर्ने त भन्दाखेरि फलो पोजिसनमा हेर्ने। जस्तै यहाँनिर 1 2 3 छ नि, 1 2 3 तिनटै हेर्ने, ए आउँदा कहाँ जान्छ भनेर एलाई हेर्ने। सो ए आउँदा 1 2 3 र 4 जान सक्ने रहेछ। सो यो दुइटैको के लेख्ने त, कम्बिनेसन लेख्ने। सो यहाँनिर आयो 1 2 3 4, यो त नयाँ आयो नि त स्टेट, यहाँ 1 2 3 मात्र थियो राइट। सो नयाँ आयो भनेपछि यसलाई अब नयाँ नाम दिने, मैले बी दिएँ। अब बी आउँदा कहाँ जान्छ त, बी आउँदा हेर्ने। ओके, सो यहाँ बी आउँदा 1 2 3, बी आउँदा भनेपछि यही मात्र भयो, यो 1 2 3 जाने रहेछ। सो यहाँनिर हाम्रो 1 2 3 नै भयो। 1 2 3 भने बेसिकली हाम्रो कति हो त, ए नै हो है। अब नयाँ स्टेट आयो बी, अब यो पनि कहाँ कहाँ जान्छ पहिला हेर्नु पऱ्यो यसलाई। सो 1 2 3 4, यो ए आउँदा कहाँ जान्छ त है, 1 2 3 4 ए आउँदा। सो ए आउँदाखेरि त्यही नै हो, अघिकै दुइटा ए मात्र रहेछ यहाँ है, अर्को त बी रहेछ 4 भनेपछि अघिकै आउँछ, 1 2 3 4 नै आउँछ है। सो यहाँनिर 1 2 3 4 नै आयो। ओके, अब अर्को हेरौँ है, हाम्रो के छ अर्को भन्दाखेरि बी हेरौँ। सो बी चाहिँ कहाँ कहाँ छ त भन्दाखेरि यहाँ र यहाँ छ, भनेपछि यो दुइटा कम्बाइन गर्दाखेरि 1 2 3 5 आयो। भनेपछि यहाँनिर अब 1 2 3 5 गयो बी आउँदाखेरि, र यो फेरि नयाँ स्टेट बन्यो। सो यसलाई हामी सी भनेर नाम दियौँ। अब त्यसै गरी सीको लागि निकालौँ। ओके, 1 2 3 5 छ। ओके, जहाँ जहाँ 1 2 3 5 छ त्यो सबैलाई हेरौँ, र जहाँनिर ए छ 1 2 3 5, जहाँ जहाँ ए छ त्यो सबैलाई हामी कम्बाइन गरेर लेखिदिउँ। कहाँ कहाँ ए छ त्यो बी नै आउने रहेछ, 1 2 3 4 नै। सो यो भइहाल्यो। र अब हामी बीको लागि कहाँ कहाँ बी छ त्यो हेरौँ। बी चाहिँ नि यहाँ र यहाँ रहेछ। सो 1 2 3 6 आयो है। फेरि 1 2 3 6 त नयाँ छ, सो यसलाई फेरि डी नाम दिउँ र डीको लागि पनि निकालौँ। यसरी निकाल्दाखेरि यो आयो। अब यसरी हेरेर त यो एबिसिडी जति पनि आएको छ यो सबै हाम्रो अब नयाँ स्टेट हो। र फाइनल स्टेट कसरी निकाल्ने त भन्दाखेरि हाम्रो जहाँनिर हाम्रो ह्यास छ यानि कि 6 छ, जहाँ जहाँ 6 छ त्यो सबै हाम्रो फाइनल स्टेट हो। सो कहाँ कहाँ छ 6 हेर त, 6 एउटैमा मात्र छ, राइट? कि कतिमा छ? अँ, एउटैमा छ, डीमै मात्र रहेछ 6 भनेपछि त्यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि फाइनल स्टेट भयो है। ल, अब यसलाई गरौँ। सो ए हाम्रो इनिसियल स्टेट भइहाल्यो। एले ए पाउँदा बीमा जाने रहेछ है, ए पाउँदा बीमा जाने रहेछ, बी पाउँदाखेरि एमै घुम्ने रहेछ है। अब बीको पालो, बीले चाहिँ ए पाउँदा बीमै जाने रहेछ है। त्यसपछि चाहिँ नि बी पाउँदा कता जाने रहेछ? सीमा जाने रहेछ। यसरी अब बनाउने हामीले डिएफए भइहाल्यो है त। ल, सो यो हाम्रो के भयो त भन्दाखेरि हाम्रो डाइरेक्टवाला मेथड भयो। डाइरेक्टली हामीले कसरी रेगुलर एक्सप्रेसनलाई हामीले चेन्ज गर्छौँ त डिएफएमा, त्यो वाला मेथड भयो। यसमा सबैभन्दा बुझ्नुपर्ने चाहिँ यो वाला टेबल हो। यो पोजिसनहरू निकाल्न सिक्यो भने अरू त इजी नै छ यसमा है। ल, अब एउटा फ्लेक्स भन्ने छ, यसलाई पनि हेरौँ है। सो फ्लेक्स भनेको बेसिकली केही पनि होइन, फास्ट लेक्सिकल एनालाइजर जेनेरेटर हो। सो जुन हाम्रो लेक्सिकल एनालाइजर भर्खर हेऱ्यौँ, त्यो कम्प्युटर मार्फत हामीले let's suppose generate गर्नुपर्ने छ भने यो एउटा के हो त भन्दाखेरि टुल हो जसले अटोमेटिकली हामीलाई जेनेरेट गरेर दिन्छ लेक्सिकल एनालाइजर है। सो हामीले के गर्छौँ त भन्दाखेरि बेसिकली कुनै पनि किसिमको प्याटर्न अथवा रेगुलर एक्सप्रेसन र त्यो रेगुलर एक्सप्रेसन आयो भने के के गर्ने त, कुन टोकनमा त्यसलाई हाल्ने त है, त्यो दुईवटा कुरा चाहिँ हामीले लेक्सलाई फिड गर्छौँ, ओके, फ्लेक्सलाई फिड गर्छौँ हामीले है। र त्यो चाहिँ हामीले सीको कोडमा लेखेर हामीले फ्लेक्समा चाहिँ के गर्छौँ त भन्दाखेरि फिड गर्छौँ है त। र यो जुन हामीले लेखेको छौँ नि सीको कोड, यो सीको कोड चाहिँ डट एलमा लेख्न पर्ने हुन्छ हामीले है। र फ्लेक्समा अब जब हामीले यो फाइललाई रन गर्छौँ नि है, यो फाइललाई रन गरिसकेपछि यसले एउटा सी फाइल बनाइदिन्छ हामीलाई। Let's suppose यो मैले जुन लेखेको छु यसको नाम आरई हो अरे। सो आरई डट एल गरेर मैले फ्लेक्सलाई दिएँ भने फ्लेक्सले मलाई आरई डट एल डट सी भनेर यो एउटा फाइल दिन्छ। अब यसलाई मैले सीको कम्पाइलरमा रन गरेँ भने है, यसलाई मैले सीको कम्पाइलरमा रन गरेँ भने अब त्यो रन भएको जुन फाइल छ त्यसले मलाई के दिन्छ त भन्दाखेरि यो एउटा लेक्सिकल एनालाइजर मलाई दिन्छ। भनेपछि यो एउटा बेसिकली के रहेछ त फास्ट लेक्सिकल एनालाइजर जेनेरेटर रहेछ। ओके, यसले अटोमेटिकली हाम्रो स्क्यानरहरू अथवा लेक्सिकल एनालाइजरहरू बनाउने रहेछ। यसले के गर्छ त लेक्सिकल एनालाइजरले भन्दाखेरि अभियसली हामीलाई थाहा छ, यत्रो पढिसक्यौँ हामीले, इनपुट स्ट्रिम लिन्छ, त्यसलाई टोकनमा कन्भर्ट गर्छ। र यो जुन फ्लेक्स छ यो फ्री र ओपन सोर्स एउटा टुल हो है। र पुरानो लेक्स भन्नेलाई चाहिँ यसलाई उ गरेर बनाएको हो होइन, यसरी बुझ तिमीहरूले। ल, सो फ्लेक्स भयो। अब यति नै हो यो टपिक चाहिँ। अब नेक्स्ट यो च्याप्टरको नेक्स्ट टपिक चाहिँ म पछि लिएर आउँदै गर्छु। ल, सबैजनालाई बाई बाई, लभ you है त।